मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
नमस्कार, कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। लामो अन्तराल पश्चात आज हामी लेखक, विश्लेषक, टिप्पणीकार विष्णु सापकोटासँग संवाद गर्दैछौँ। उहाँसँगको पहिलो संवाद भएको सम्भवतः आज 17 वर्ष पुगिसकेको छ। बिचमा कोशीमा, गण्डकीमा, कर्णालीमा कैयौँ पानीहरू बगे, सङ्ला पानी पनि बगे, कुलुषित पानी पनि बगे। यो बिम्ब हो, यो अन्तरालको संवादको पनि अर्थ हुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अङ्ग्रेजी साहित्यको विद्यार्थी, पेसाले अन्तर्राष्ट्रिय निकायदेखि लिएर प्राध्यापनसम्म गरिरहँदाखेरि देशलाई, छिमेकलाई, अन्तर्राष्ट्रिय सन्दर्भलाई कहिले जमिनबाट हेर्नुभयो, कहिले आकाशबाट हेर्नुभयो। अहिले दैनन्दिनको कुराकानी गर्दाखेरि हामीले संवाद गरिरहँदा करिब एक महिनादेखि शिक्षकहरू सडकमा छन्, चिकित्सकहरू सडकमा छन्, निजामती कर्मचारीहरू कुनै न कुनै रूपमा सडकमा छन्, सहकारी पीडितहरू सडकमा छन् र त्यति मात्रै होइन, सत्तासीन राजनीतिक दलहरू पनि सडकमा छन्। हामी कहाँ छौँ? यो कस्तो परिदृश्य हो?
हजुर, मलाई लाग्छ अहिलेको मूलभूत राजनीतिक सैद्धान्तिक प्रश्न नै नेपाली समाज कहाँ पुगेको छ, अहिले हामी कहाँ छौँ भन्ने छ। र यो एकदमै बडा अब मार्मिक, रोचक, गहन, पेचिलो यो प्रश्न यहीँबाट सुरु गर्नुभयो, एकदम खुसी लाग्यो।
र पेचिलो पनि होला।
र मैले हेर्दाखेरि उही तपाईँले बिम्बमा भने जस्तो जमिनबाट कहिले उड्दा कहिले बाहिरबाट, म अब केही वर्ष बाहिर हुँदा त्यहाँबाट हेर्दा यहाँ हुँदा मलाई के लाग्छ भने अहिलेको जो यो प्रश्न छ नि, यो उत्तर नै त्यही प्रश्न हो, अर्थात् अथवा त्यो प्रश्न नै उत्तर हो। त्यो भनेको नेपाली समाज अहिले कहाँ छ, अहिले कहाँ छ, यो प्रश्न भयो। र नेपाली समाजले अहिले सोधिरहेको यसको उत्तर के होला भने नेपाली समाज राजनीतिक मात्रै होइन कि नेपाली समाज बृहत रूपमा अहिले उसले खोजिराखेको सोधिराखेको प्रश्न नै त्यही छ, कहाँ छ भनेर। र यसभित्र धेरै कुराहरू पर्छन्। त्यो भनेको यो हामीले पहिलो संवाद गरेको त्यो संविधान लेख्ने त्यो नेपालको ठुलो महाभाष्यको निर्माण भइराखेको बेला 65-66मा होइन, तपाईँले सुरुमा स्मरण गर्नुभयो, त्योदेखि अहिलेसम्म आउँदा र यो राजनीतिक जुन सङ्क्रमण त भयो र अहिले जुन आन्दोलन तपाईँले नाम लिनुभयो, अब त्यो आन्दोलनका जुन आदर्श थिए र यो वैशाख भनेपछि त्यो महिना नै होइन एउटा नयाँ वर्ष वसन्त ऋतु मात्रै होइन कि राजनीतिक परिवर्तनको होइन समय, त्यसले गर्दा कतिपय मान्छेलाई एकदम नोस्टाल्जिक पनि गराएको होला त्यो पुरानो स्मृति, अनि त्यसलाई सम्झेर आन्दोलन त भइ नै राखेको छ। 62-63मा पनि भएको थियो, पछि पनि भयो होलान् होइन, भए, अहिले पनि भइ नै राखेका छन्। तर नेपाली समाज कहाँ पुगेको हो त भनेर जसले उत्तर दिनुपर्ने हो तिनीहरूसँग उत्तर छैन र ती स्वयंले प्रश्न सोधिराखेको जस्तो लाग्छ मलाई। र जो उत्तर हुनुपर्ने हो त्यो उत्तर हुनुपर्ने पात्र अहिले प्रश्न भएका छन् अथवा तिनीमाथि प्रश्न उठेको छ। जो उत्तर हुनुपर्थ्यो तिनीमाथि प्रश्न उठेको छ र यो प्रश्नको उत्तर नै त्यसकारण यो प्रश्न स्वयं छ, नेपाली समाज अहिले कहाँ पुगेको छ।
तर त्यसको तपाईँले बडा रोचक बिम्बात्मक रूपमा यो सन्दर्भलाई उठाउनु भयो कि सही प्रश्न आधा उत्तर हो भन्थे, तर यो सही प्रश्न आधा प्रश्न मात्रै भयो, उत्तर भएन यो पालि।
भएन, उत्तर भएन। तर त्यसमा मैले अलिकति सोचि नै राखेको सन्दर्भ हो यो होइन, त्यसलाई अलिकति थप व्याख्या गर्दा के होला भने समाजमा प्रश्न हुन्छन्, त्यो प्रश्नको उत्तर दिने राजनीतिले हो, राजनीतिक पात्रले हो, राजनीतिक सङ्गठनले हो, राजनीतिक आन्दोलनले हो होइन। कतिपय दिइराखेको उत्तरले पुगेन भने नयाँ प्रश्नको लागि नयाँ आन्दोलन उठ्ने हुन् होइन। अहिले उत्तर दिनुपर्ने प्राविधिक ठाउँमा भएकाहरूको वैधता छैन, उनीहरूसँग वैधता छैन। र अब यस्तो ठुलो व्यङ्ग्य छ कि उनीहरू स्वयं प्रश्न गरिरहेका छन्। तपाईँले आन्दोलन भन्नु, सरकार स्वयं, सरकारको नेतृत्व गर्ने पार्टीहरू सडकमा आएर आन्दोलन गर्नु अथवा शक्ति प्रदर्शन गर्नु भनेको आफैप्रति प्रश्न गरेको होइन। गर्दा समय यस्तो ठाउँमा पुगेको छ कि आफैले आफैप्रति प्रश्न गरिरहेका छन्। अब अहिले सरकार चलाइरहेका दलहरूलाई लाग्ला होइन, अथवा प्रधानमन्त्रीकै दललाई लाग्ला होइन, अरूले सानातिना खुद्रा आन्दोलन गरेर 200-400 2-4 हजार मान्छे देखाएर जनमत हामीसँग छ भन्ने नदेखाऊ, हेर त हामीले दसौँ हजार ल्याइदिन सक्छौँ भनेर त गर्न खोजेको होला। तर त्यो उहाँहरू आफैले आफैलाई गरेको यत्रो ठुलो व्यङ्ग्य खिसीट्युरी हो जो आफूले बुझ्नु भएन।
खिसीट्यौरी हो त्यो, खिसीट्यौरी।
यसको हेर्नुहोस् है, अब यसलाई समाजले तिर्नुपर्ने मूल्यको हिसाबमा हेर्दा यो त एकदमै दुःखद हो, विडम्बनापूर्ण हो। तर यसलाई अब अलिकति प्राज्ञिक बौद्धिक मात्र हिसाबले हेर्दा एकदमै रोचक पनि हो। उहाँहरूले भन्ठान्नु भएको छ कि हामीले देखाइदियौँ होइन, अथवा देखाउन सक्छौँ, तर त्यो उहाँहरूले आफ्नै वैधतामाथि प्रश्न गरेको हो। त्यो जसले उत्तर दिनुपर्ने ठाउँमा छ त्यो स्वयं प्रश्न सोधेको छ कसलाई? आफैलाई। र आफूले आफैलाई प्रश्न सोधेको आफैले नबुझ्ने ठाउँमा हाम्रा यी राजनीतिक दलका प्रमुख पात्रहरू अथवा सङ्गठनहरू छन् अहिले।
र अब अहिले त तपाईँले अघि नाम उल्लेख गर्नुभएको प्रधानमन्त्री केपी ओलीले अहिलेको सरकारतिर ध्यान नदेऊ, 84लाई ध्यान देऊ, चुनावलाई ध्यान देऊ भन्नुहुन्छ। पक्षका विपक्षका नयाँ पुराना सबैले 84 भनेर भनिरहेछन्, जबकि 84 भनेको चाहिँ एउटा संस्कृतिको एउटा कृषकाय बिम्ब हुनुपर्ने थियो होइन, चुनावको बिम्ब हुनुपर्ने थिएन नि त।
होइन, नेपाली समाजले 84 भनेपछि बुझ्ने भनेको त अब पहिला यो सरदर होइन त्यति लामो आयु नबाँच्दा 84 त्यसको त्यता अर्थ छ नि। अब यसको सुरु त कसरी भयो हामीलाई थाहा छ होइन, किन भयो भने अब यो अघिल्लो चुनावमा हुनुपर्ने जति ठुलो नभएकोले हामी 84लाई टार्गेट गरेका छौँ भन्नेबाट सुरु भयो। अब यसरी सुरु भयो कि यही संसदीय कार्यकालको लागि जसले म्यान्डेट पाएका छन्, जति जति म्यान्डेट पाएका छन् तिनीहरूले समेत 84 भन्न थाले। र त्यसो प्रत्येक पटक यो अहिलेका ठुला दलहरूले, खास गरी नामै लिएर भनौँ न, नेपाली काङ्ग्रेस र एमाले र माओवादीले पनि जति पटक 84 भन्छन् त्यति पटक आफैलाई प्रश्न गरेको हो, आफैलाई प्रश्न गरेको हो। यो नबुझेको सन्दर्भ चाहिँ एकदमै विडम्बनापूर्ण र रोचक दुइटै छ होइन, कसरी हेर्ने भन्नेमा। त्यो भनेको के भने अहिलेसम्म गर्न नसकेकोले 84मा के गर्ने होला एक, दोस्रो अहिलेबाट 84सम्म किन उनीहरूलाई पर्खिदिनु पर्ने दुई, तेस्रो यति धेरै मान्छेको निराशाको प्रमुख कारण यिनै पात्र यति लामो समयसम्म भइराखे भन्ने छ। तिनै पात्रले 84 पछि पनि हामी नै आउँछौँ भनेर भन, उनीहरूका दल आउन्, कार्यक्रम नयाँ ल्याउन्, भिजन नयाँ ल्याउन्, सिर्जन, त्यसमा मान्छेको समस्या होइन नि, खोजेको त्यो हो नि। तर यी पात्रहरूबाट भएन भनेर 84 पर्खेको छ समाजले, त तिनै पात्रले र 84मा पर्ख हामी झन् सशक्त भएर आउँछौँ भन्दा त आफैलाई कमजोर बनाएको हो। ठिकै, त्यो चाहिँ ठिकै छ। त्यो किन ठिक छ भने यो उहाँहरूप्रतिको जुन वितृष्णा छ त्यसलाई यसले थप बढाएको छ होइन। कुनै खालको दुर्घटनातर्फ समाज नजाओस् होइन, हाम्रो लोकतान्त्रिक प्रणाली अभ्यासलाई नबिगारिकन उहाँहरूले आफैप्रतिको जुन निराशा बढाउनु भएको छ त्यो राम्रै छ। त्यसको परिणाम के होला भने दलहरू नै नयाँ आए झन् राम्रो, अथवा यिनै दलबाट पनि अलि निर्णायक ठाउँमा नयाँ पात्रहरू आए झन् राम्रो। तर अहिलेको हिसाबबाट कुरा हेर्दा के देखिन्छ भने समाजले जसलाई बहिर्गमन गर्न खोजेको छ उनले त्यो मेसेज पाउनै नसकेको जस्तो
लोकतन्त्र भनेको चाहिँ एउटा बगिरहेको सङ्लो र चोखो पानी हो होइन, तर हाम्रो लोकतन्त्र भनेको त यो जमेको जस्तो पानी भइरहेछ त।
छ अहिलेको त। अब हेर्नु न, अब यो जम्न थालेकै धेरै भइसक्यो। अब त्यो कसरी त्यो जमेकोलाई
जम्ने बित्तिकै त लेउ लाग्छ, काई लाग्छ।
लागिरहेको त छ नि। अहिले हामीले जसरी कुराकानी सुरुवात गऱ्यौँ त्यही लेउ काई त्यसैको त कुरा हो नि होइन। त्यो भएपछि मान्छेले अनि यो प्रणालीप्रति नै व्यवस्थाप्रति नै प्रश्न उठ्यो, उठाउनु हुँदैन भन्छन् नि। यो कतिपय यो राजनीतिक नेतृत्वमै भएकाहरूले पनि हेर्दा अलिकति यो अलि नादान, अलिकति नाइभ तरिकाले हेरे जस्तो लाग्छ मलाई। अब साधारण जनताको तर्फबाट जो कुनै राजनीति शास्त्री हुँदैन, कुनै हेर्ने चस्मा त साधारण नागरिकको हिसाबमा यसले भएन भने अर्को भए हुन्थ्यो कि भनेर उसले अपेक्षा राखेको हो होइन। त्यसलाई चाहिँ कहाँ यस्तो भन्ने ठिक, आफ्नो राजनीतिक दर्शन विचार सिद्धान्तको बारेमा व्याख्या गर्न पाइयो, त्यसलाई डिफेन्ड गर्नु पर्यो, पाइयो होइन। तर यो व्यवस्था भनेकै यिनै रहेछ कि भन्ने पारेको कसले त? उनीहरूले हो नि त होइन। यसको विकल्प त यही हो व्यवस्थाको होइन,
अवस्था फेरियो भने त व्यवस्था फेर्ने तत्कारो नै पर्दैन नि, प्रश्नै उठ्दैन नि।
प्रश्नै उठ्दैन। र अनि यिनीहरूले नै जो डिफेन्ड गर्छन् नि त्यो व्यवस्थाको, त्यो झन् कमजोर हुन्छ कि त्यो डिफेन्ड, किन कसले भन्दा यिनैले, यिनैको कारणले नै प्रश्न उठ्या हो, यो व्यवस्थाप्रतिको प्रश्नै होइन। यहाँनिर त्यो गोलमाल भयो क्या। अब जसले लोकतान्त्रिक प्रणालीको गणतन्त्रको डिफेन्स गरिदिन्छ नि बाहिरबाट होइन, त्यो नागरिक समाज होस् कोही बौद्धिक होस् कसैले भने, अनि यिनै नेताले के ठान्ने, हाम्रो प्रतिरक्षा गरिदिएका छन् जस्तो ठान्ने। त्यो होइन, तिमीहरूको कारणले यो व्यवस्था कमजोर हुन लागेको हो भने हो नि त प्रश्न त्यहाँ उठेको। अब यसो रहेछ, यतिन्जेल बरु सरल जस्तो कुराकानी गर्न अथवा कम्तीमा व्याख्या गर्न अथवा टिप्पणी गर्न। अब गाह्रो कहाँ छ भने यो कसरी फेर्ने के गर्ने त भन्ने आउँछ नि, गाह्रो त्यहाँनिर छ। अथवा त्यो फेरि यो नेपाल एक्लो देश नहोला जहाँ यस्ता खालका समस्या हुन्छन् लोकतन्त्रमा होइन, सकस हुने होइन, अरू अरू देशमा होलान्, भएका छन्, अरू अरू देश सकसमा पनि छन्, त्यहाँबाट कुनै हिसाबबाट विस्फोट भएको छ, निक्लन्छ नि त होइन, त्यो त पानी उही जमेको तलाउ भन्दा होइन, कतै फुट्यो भने होइन, अथवा बर्खा आउला, विभिन्न त्यहाँ त हुन्छ नि त, किन स्थिर त केही पनि छैन नि जीवनमा, स्थिर त केही पनि छैन, संसारमा पनि केही पनि छैन भनिन्छ होइन।
सकस सकस।
अब कसरी भन्नेमा के भने दलहरूमा अब त्यो दलहरूलाई जसले अहिले पकडमा राखेका छन् होइन, त्यो दल जति चलायमान थिए अथवा दलभित्र जस्तो चलायमानता हुनुपर्छ भन्ने खालका बहस हुन्थे, ती बहसै कमजोर छन् अहिले। यो भनेको त 53-54मा होइन, अब 47 सालको संवैधानिक प्रबन्धपछि 51-52 पछि जो गठबन्धन सरकार र यो संसदीय प्रणालीका विकृतिहरू देखिन थाले नि होइन, त्यसपछि नै यसरी हुँदैन भनेर सुरु भएको थियो। खैर त्यो बहस अब त्यतिखेर माओवादी सशस्त्र द्वन्द्वको कारणले अरू मुद्दा बढी प्रमुख हुन गए, हरायो। अब त्यसपछि यो खास गरी 72को संविधानपछि त त्यो प्रमुख मुद्दा हुनुपर्ने हो नि, त्यसमा चाहिँ प्रतिगमन भएको छ भने त्यहाँ भएको छ, यो दलभित्रको आन्तरिक लोकतन्त्रमा प्रतिगमन भएको छ र दलभित्र लोकतन्त्रको प्रतिगमन गर्ने जसका प्रमाण सबै दलमा छन्, अनि तिनीहरूले नै त्यो आन्तरिक लोकतन्त्रीय प्रतिगामीहरूले यता अग्रगमनको कुरा गरिराख्ने
र यो दलप्रतिको मानिसहरूको दृष्टिमा चाहिँ क्षयीकरण हुनुका पछाडि एमाले भनेको केपी ओली अथवा केपी ओलीकै भाष्य बोल्ने हुन् भन्ने किसिमको मानसिकता रहनु। कङ्ग्रेसमा शेरबहादुर देउवा, प्रचण्डजीले त अरू दुई कार्यकाल मेरो अपरिहार्यता छ भनेर भनिरहनु भएको छ, अरूले नभनेरै बस्ने हो कि सायद अब वैधानिक रूपमा पनि अरू पार्टीमा त त्यो अवस्था छैन होला। हुँदा हुँदा वैकल्पिक पार्टीमा पनि जो जो हुनुहुन्छ उहाँहरू नै त्यो पार्टीभन्दा ठुलो देखिन्छ क्या, भीमकाय देखिन्छ।
हो, त्यो देखियो। अब वैकल्पिक पार्टीप्रति म एकदमै उत्साहित मध्येको थिएँ होइन, अहिले पनि होस् भन्ने चाहन्छु, त्यो उत्साह मेरो कायम रहन पाओस् भन्ने चाहन्छु।
मुर्जाको छ कि छैन?
मुर्झाएको छ, म एकदम इमान्दारीपूर्वक भन्नुपर्छ मुर्झाएको छ, तर एउटा दुईटा परिवर्तन त भइ नै सके। के भयो भने त्यो जस्तै जति वैकल्पिक पार्टी आए होइन, रासोपा प्रमुख रूपमा, त्यसले गर्दा संसदमा अलि बढी तयारी हुनुपर्ने, अनि हामीहरूले काङ्ग्रेस एमाले र अनि माओवादी सँगसँगै जे गरे पनि हामी नै हौँ होइन, लोकतन्त्र भनेको हाम्रै हो, हामीमध्ये यो वा त्यो हो, पार्टीभित्र हामी सत्तामा पुग्यौँ भने सरकारको सत्तामा पुग्ने हामी नै हौँ भन्ने थियो नि, त्यति सजिलो होइन रहेछ, फ्याट्ट कोही आइदिन सक्दो रहेछ होइन भन्ने एउटा चुनौती। दोस्रो आफूहरू त प्रश्न बाहेक के जसको लोकप्रियता थियो नि त्यो त्यत्तिकै सधैँ गिभन हुँदो रहेनछ भन्ने खालकोदेखि लिएर त्यो चुनौती थपे जुन सकारात्मक भयो सबैको लागि। तर अघि तपाईँले जोड्नु भएको प्रसङ्गमा चाहिँ त्यही नै देखियो, किनभने त्यहाँ त्यो चलायमान भएर एउटा उदाहरण भएको भए अरू पुराना दललाई पनि थप प्रेसर पर्थ्यो, त्यो चाहिँ परेन र त्यही नै भयो। अब अहिले हेर्दा हेर्नुहोस् अब एकदमै साधारण जस्तो लाग्छ, तर त्यो साधारण भए पनि त्यो यसरी पकड छ कि त्यो पकडलाई फेर्ने भनेको फेरि पनि अब कारण यो नयाँ होइन, हामीले नै पहिला पनि कुरा गरी होला, तपाईँले नै विभिन्न प्रसङ्गमा चर्चा गरिसक्नु भएको होला, अरू गेस्टले पनि भन्नुभएको होला होइन, के गरिनुपर्छ भन्ने थाहा छ कि समस्या के हो भन्ने पनि थाहा छ, के गरिनुपर्छ पनि भन्ने थाहा छ, तर त्यसरी भइरहेको छैन। त्यसलाई फेर्ने भनेको त्यो दलभित्रबाट फेर्नु पर्यो एउटा, जुन चाहिँ राम्रो कम क्षतिपूर्ण हुन्छ होइन, अथवा दलका विकल्प आएर फेरि दलको विकल्प भन्दा राम्रो त दलभित्रै हुनुपर्ने हो। दलको विकल्प त 5 वर्षमा नै आउँछ। जुन नागरिक आन्दोलनहरू हुन सक्छन्, मुभमेन्ट बन्न सक्छन्, सङ्गठनहरू हुन सक्छन्, त्यसले गर्दा अर्को दल मात्रै होइन कि होइन, एउटा मुखर भएर कुनै कुनै नागरिक तहको होइन कुनै माग आयो भने त्यसले प्रेसर त बनाइराख्छ। त दलैको रूपमा नयाँ हो नि त, फेरि चुनाव पर्खनु पर्यो। त्यस हिसाबमा भइरहेका सबै दलहरूलाई सधैँभरि अब 5 वर्षलाई भयो तिमीहरूको म्यान्डेट जे गरे नि गर त्यो भनेको होइन। हामी विभिन्न लोकतान्त्रिक मुलुकमा देखेका छौँ नि त त्यो निर्वाचित सांसदहरूलाई आफ्नो क्षेत्रका जनताले कसरी तिनीहरू चाहिँ महिना 2 महिनामा जानुपर्छ, कस्ता प्रश्न त्यहाँ सामना गर्नुपर्छ र त्यो प्रश्न तैँले किन यो गरिस् भनेर कसरी प्रश्न उठ्छ, अनि लोकतन्त्र चलायमान भएको हुन्छ नि। हाम्रो त त्यो समेत छैन, त्यो समेत छैन। अनि दलबाट चुनिएको सांसदले अन्तर्क्रिया गर्ने भनेको आफ्नै कार्यकर्तासँग, अहिले कार्यकर्ता भएर को बस्छ, जो दलमा भयो भने केही होला कि भनेर आम रूपमा है, कतिपय इमान्दार रूपमा राजनीतिक परिवर्तनको विश्वास गरेर बसेका पनि होलान्, तर धेरै दलमा लागे केही होला कि भनेर छ, उनीहरूले प्रश्न गर्दैनन्। त्यसले गर्दा यो अब यो के भन्ने, यो रोटेसनको अटोक्रेसी जस्तो भयो क्या। एउटा मान्छे, एउटा भनिहाल्छु है, एउटा मात्रै मान्छे, मानव 2065बाट कुरा गरौँ न, एउटा मात्रै मान्छे अहिले 82सम्म भएको भयो हुन्थ्यो भने त्यो चाहिँ लोकतान्त्रिकै भयो भने नि होइन, अब लोकतान्त्रिक तानाशाह हो कि अथवा निर्वाचन भयो भने कसरी भएको हो भन्ने खालको हुन्थ्यो होइन। देख्यो नि त बङ्गलादेशमा होइन, श्रीलङ्कामा त्यस्तै त्यस्तै त हो, निर्वाचन हुन्थे, तर त्यो कन्ट्रोल गर्दा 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 त्यो एकदमै प्राविधिक खालको मात्रै नेगेटिभ हिसाबमा निर्वाचन हुने। यहाँ चाहिँ तिनवटा चारवटा चाहिँ भएका छन्, तर तिनै तिनवटा चारवटा गयो भने के भयो भने निर्वाचित रोटेसनल लोकतन्त्र जस्तो अटोक्रेसी निर्वाचित छ।
तपाईँले त 65लाई मान्नुभयो, 2052 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउबा अब यो 82मा होइन 83मा प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अब त यो जताबाट भए पनि उहाँ नै हुने हो, यही गठबन्धन टिके पनि 14 महिना पछाडि उहाँ हुने हो। त्योभन्दा छिटो प्रचण्डजीको बुइ चढ्ने हो भने त्योभन्दा छिटो पनि हुनुहोला।
एउटा
30 वर्षको अन्तरालमा एउटा मान्छे फेरि पुनरावृत्ति भएर छैटौँ पटक प्रधानमन्त्री हुँदै गर्छ। केपी ओलीजी 51 सालमा गृहमन्त्री हुनुहुन्थ्यो, पुष्पकमल दाहालजी त 44 सालमै पार्टी अध्यक्ष महामन्त्री हुनुहुन्थ्यो। तपाईँले त भर्खर यो 16-17 वर्षलाई मात्रै भन्नुभयो,
यो भने है, तपाईँले यो प्रसङ्ग सम्झाउँदाखेरि यो अवाक हुने हुन्छ नि, यो के कसरी टिप्पणी गर्ने भन्ने जस्तो स्थिति भयो कि कसरी। शेरबहादुर देउबा योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा होला, भएको भोलिपल्ट कि पर्सिपल्ट मैले लेखिराख्ने कान्तिपुरमा यो दिवा स्वप्नको पुनरावृत्ति भनेर लेखेको थिएँ। यो चौथो पटक हुँदा हो कि पाँचौँ, त्यो पनि बिर्सिसकेँ। छैटौँ हुँदा त्यो लेख्न पनि नपर्ने भयो कि अथवा लेख्ने जाँगर समेत नहुने के भनिसकेको छ।
सातौँ त ज्योतिषले भनिदिइसकेको छ।
र यो नेपाली हाम्रो नेपाली समाज यो किन यति धेरै निराशा हो, किन यस्तो भनेर हुन्छ नि टिप्पणी। खैर त्यो कति वस्तुगत छ, निराशा भनेकै के हो होइन, कसरी हेर्ने, यो अर्को महत्त्वपूर्ण रोचक प्रसङ्ग छ। तर त्यो बढ्नुको एउटा कारण के हो भने विकल्प हुन्छ भने अब यत्रेजी अब यसलाई अलिकति दार्शनिक जस्तो कुरा भनौँ न होइन, तर सरल रूपमा त्यो के भने जीवनमा खुसी भनेको के हुने हो रे भने होइन, अब मेरो अनुभवमा अथवा पढेको हिसाबमा पनि केही भइराखेको कुराभन्दा राम्रो हुँदैछ भनेर हुने हो कि।
आकाङ्क्षा
त्यो चिज जे हुन्छ नि त्यो हुँदाखेरि त्यहाँ थुप्रो डिटेल हुन्छ नि यताउति, ठिकै ठिकै हुन्छ, त्यो दिन पनि त्यस्तै हुन्छ, तर त्यो दिन आउँदैछ भनेर सम्झँदा, आश गर्दा, आशमा त्यो एन्टिसिपेट गरेर खुसी हुने त्यो मान्छेको स्वभाव हो होइन। ठुलो ठुलो पर्व अथवा कार्य अथवा कहीँ ठाउँ जाँदैछौँ भन्दा त्यहाँ पुग्दा के के हुन्छ, जाँदैछौँ यात्रा, यहाँ चाहिँ यसपछि राम्रो हुँदैछ भन्ने हुन्थ्यो भने अहिले नै समाजमा भएको निराशा यत्तिकै कम हुन्थ्यो। यहाँ के हो भने अहिले जे छ त्योभन्दा झन् नराम्रो हुने दृश्य देखिएर झन् नराम्रो, अब जस्तै अब ओलीबाट देउबा, देउबाबाट ओली, अनि प्रचण्ड देउबा भन्दा राम्रो हुँदैछ भनेको भए मान्छेले अहिलेकोलाई माफ गरिदिन्थे अथवा सहन्थे, माफ गर्थे भन्ने हिसाबमा, रमाइलो हिसाबमा ठिकै छ नि त, हुँदैछ, फेरिँदैछ भन्ने हुन्थ्यो।
ताप्केबाट भुङ्ग्रामा जाने निश्चित देखिरहेछ। यो चाहिँ बैधानिक रिले निरङ्कुशता भयो।
हो, त्यही हो, वैधानिक रिले निरङ्कुशता भयो होइन। अवैधानिक भन्न मिलेन, चुनाव भएको छ, चुनाव जितेर आएको छ होइन, एउटै मान्छे मात्रै होइन होइन, अरू कतिपय देशमा हामीले अघि उदाहरणमा भने जस्तो पनि होइन, तर रोटेसन रिले लोकतान्त्रिक प्राविधिक रूपमा त्यही छ। अब यस्ता देश, अब मैले सबै अब 190-95 देशकै डेटा लिएर भन्छु भन्न त सक्दिनँ, तर मोटामोटी संसारमा हेडलाइनमा हुने त धेरै हेरिन्छ नि होइन। ठिक छ, नेपालभन्दा एकदमै नराम्रा पनि छन्, पुरै तानाशाही भएका मुलुकहरू पनि छन् होइन, त्यो सबैभन्दा तल छ बटममा भने होइन, नेपाल मोटामोटी लोकतान्त्रिक
तपाईँले पछिल्लो दशक कार्यक्षेत्र बनाएको कम्बोडियामा 35 वर्षसम्म शासन गरे नि।
छन्, त्यस्ता छन्, अरू धेरै छन्। तर नेपाललाई तुलना त कोसँग गर्नु पर्यो भने एउटा विकास भने पनि, समृद्धि भने पनि, जनआकाङ्क्षा भने पनि त्यसमा फड्को मार्न दशकौँदेखि प्रतीक्षा रहेको र थुप्रो राजनीतिक आन्दोलनले होइन, आन्दोलनहरू सकिए अब म क्रान्ति पुरा भयो भनेर अपेक्षा गरेको समाजमा त्यस्तै त्यस्तै समाज र लोकतान्त्रिक प्रबन्ध भएको समाजसँग तुलना गर्दाखेरि यो रिलेमा यो पछि यो, यो पछि र यो तोकेर के होइन, अब त्यस्तो चाहिँ छैन। जस्तै अब भारतमा होइन, अब कतिपय उदाहरण चाहिँ त्यति सान्दर्भिक त हुँदैनन्, किनभने भारत जत्रो ठुलो लोकतन्त्र छ, जति धेरै जनसङ्ख्या छ होइन, त्यसको आफ्नो इतिहास छ। तर बीजेपीको बहुमत छैन नि अहिले, बीजेपी एक्लोको बहुमत छैन नि। र यो पछिल्लो चुनावमा बीजेपी एक्लोको बहुमत नभएपछि होइन, कङ्ग्रेस अहिले मैले सन्दर्भवश होइन अर्को कसैलाई प्रधानमन्त्री दिएर आफूले समर्थन गर्ने कोसिस हुन्छ कि भन्ने आएको थियो नि, भएन। खै मैले मोदीको उनको बारेमा टिप्पणी गरिनँ कि साधारण यो लोकतान्त्रिक प्रक्रिया, एउटा ठुलो दल छ, उनी प्रधानमन्त्री भए उनको सरकार स्थिर हो कि अस्थिर हो त्यहाँ त चर्चा भएको पनि सुनिँदैन नि होइन। युरोपका धेरै देशमा कोलिसन छ हेर्नुहोस्, धेरै ठाउँमा होइन। अब क्यानाडामा भर्खर अब चुनावको नतिजा आउँदैछ, त्यहाँ चाहिँ सबभन्दा ठुलो पार्टीले सरकारको नेतृत्व गर्छ, बरु उसले अविश्वास पायो भने बरु चुनावमा जान्छन्, त्यहाँ धेरै ठुलो हल्लाखल्ला पनि हुँदैन, समाज चलेको छ, बिजनेस चलेको छ, नीतिमा त्यस्तो अस्थिरता केही पनि हुँदैन। भने हाम्रोमा के भने के गर्न जाने भन्ने नभएको भएर सरकारमा जान खोज्ने होइन। यो पोइन्ट मलाई महत्त्वपूर्ण लाग्छ, म फेरि भन्छु है, यसो गर्छु भनेर जसमा भिजन हुन्छ नि त्यो पर्खन सक्छ, त्यो पर्खन चाहन्छ, त्यो तयारी गर्न चाहन्छ, टिम बनाउन चाहन्छ, जोसँग केही गर्ने हुन्छ गएर, जोसँग नगएर पनि गर्ने केही हुँदैन। सरकारमा गएन भने उसले गर्ने केही पनि हुँदैन कि, पार्टी यसो चलिरहेको छ गर्ने के 24 घन्टा होइन, केही पनि हुँदैन। अनि गएर गर्ने त के हुँदै हुँदैन, त्यसैलाई सरकारमा गइराख्नुपर्छ। एउटा भनौँ, अब शेरबहादुर देउवाकै प्रसङ्गलाई थप एउटा टिप्पणी गर्दा, अब यसपछि प्रधानमन्त्री ऊ हुँदैछन् भने उनको कुन टिमले कसरी काम गरिरहेको छ, कुन क्षेत्रमा कुन नीतिगत परिवर्तन र अहिलेको प्रधानमन्त्री भन्दा उहाँ आउनुपर्ने कारण के छ, यो बाहेक कि अहिलेकोलाई सहयोग गर्नुभएको थियो सशर्त आफूलाई गर्ने हिसाबमा, त्यस कारण हुने भन्ने बाहेक होइन। अब म आएँ भने यो गर्न सक्छु, म नआएदेखि देशले यो पाउँदैन, त्यस कारण म आउँछु भन्ने केही पनि छैन। त्यही कुरा लागु हुन्छ। त्यो केपी ओलीलाई नै प्रश्न गर्न सकिन्छ, 84मा एमाले झन् ठुलो भएर आउँछ भन्नुभएको छ होइन, हिजो अस्ति पनि दिनदिनै भन्नुहुन्छ। के को लागि गर्ने के त त्यसो भए सबभन्दा गर्नुभयो के, अब के को लागि केही पनि चाहिएन।
गर्नुभयो के र अब के बाँकी रहेछ र?
दुई वाक्यमा अब मैले अहिले यो यस कारण गर्न सक्दिनँ किन मेरो बहुमत छैन, 84मा मेरो मात्रै पार्टीको बहुमत भयो भने मैले यो गर्न चाहन्छु त्यसको लागि भनेर बोले हुन्छ नि त, आइडिया छ भने लुकाएर राखेको होइन होला। त्यस्तै शेरबहादुर देउवाले होइन ल ठिक छ, म 5 पटक कि 6 पटक कति पटक भएको थिएँ, म कुनै पनि पटक सफल हुन सकिनँ भनेर धेरैले भन्छन्, मलाई पनि त्यस्तो लाग्छ। यसपटक म सुध्रेर म त्यस्तो होइन है भनेर देखाउनलाई यो गर्छु, त्यति मात्रै भनेर भएन, म यो गर्छु जो म पहिला किन सकेको थिइनँ र अहिले किन सक्छु भन्नु पर्यो नि त होइन। त्यो छैन भने सरकारमा जाने केही गर्नको लागि होइन, सरकारमा नजाँदा पनि गर्ने केही छैन, अनि केही गर्नै नभएको भएर जाने मात्रै आतुरता भएको, जोसँग गर्ने हुन्छ नि त्यो ठ्याक्कै नमिले पनि त्यो भरिएको गाग्री छचल्किँदैन भने जस्तो हुन्छ नि, त्यो गर्ने हुन्छ, उसले पर्खन्छ, उसले तयारी गर्छ, आफ्नो टिम बनाउँछ, अध्ययन गर्छ, होइन आफैलाई प्रश्न गर्ला होइन, अनि नेपालमा के सम्भव छ, यो अहिलेसम्म गरेको के मिलेन, अनि यो भनेर पहिले खाका बाहिर ल्याउँछ, अनि सबैभन्दा निराशा थप्ने अनि संयुक्त खालका सरकार बन्छन्, अनि त्यो साझा न्यूनतम कार्यक्रम त शब्द उच्चारण हुने बित्तिकै आधा नेपालीको कन्सेरी तात्छ त्यो झोक चलेर, किनभने त्यो भनेको केही पनि होइन भन्ने थाहा छ। अहिलेकै कोलिसनभन्दा, सरी म यसमा अलिकति लामो बोलेँ किनकि एकदम सोचिराखेको र अलिकति उत्तेजित पनि हुने विषय भएर, जस्तै संविधान संशोधन गर्न मलाई अब अहिले भन्दा गफ गरेको जस्तो लाग्छ, गफ दिएको जस्तो, त्यो होइन भने त्यतिखेर थाहा थियो, किन भन्दा केही पनि थिएन संविधान संशोधन रे। अब केही संशोधन गर्नुपर्ने भएको त प्रयास त गर्थ्यो होला नि, त्यो हुँदै होइन, छँदै थिएन। अहिलेसम्म यो लाज पचाएर यिनीहरूले भन्ठान्छन् कि, अलि म झोकिएको जस्तो पनि छु, भन्ठान्छन् कि सबै मूर्ख छन् अथवा आफू जस्तै मूर्ख छन् अथवा इन्टेलिजेन्स छैनन् भन्ठान्छन्। बुझ्ने सोच्ने पनि त नेपालमा बाहिरबाट हेरिरहेका छन् नि होइन। संविधान संशोधन गर्ने भनेर बनाइएको सरकार संशोधन थाल्नु पर्यो नि भनेर त अब आलोचकले के भनेर भन्नु पर्यो नि त आलोचना गर्नेहरूले पनि। त्यो भनेको त्यो साखिल्य पल्टनलाई अलिकति पपुलर हुनलाई, बाहिर बोल्नलाई हो, त्यो केही पनि छैन। उनीहरू खोक्रा छन्, त्यसमा उनीहरूको इन्टेन्सन गर्नुपर्ने भन्ने हुँदैन। भएको संविधान लागू कहाँ कहाँ नगर्ने भनेर लागू नगर्न कोसिस गर्ने, उनीहरूले संविधान संशोधन गर्ने कुरा त्यो झुटो थियो, त्यो त प्रमाणित भइसक्यो। मैले सन्दर्भ केसँग जोडेको भने यही क्रम फेरि पनि दोहोरिनेवाला छ। र नेपाली जनतालाई र त्यो क्रिटिकल जो त्यो मास छ उसलाई थाहा छ यो। त्यस कारण चाहिँ फ्रस्ट्रेसन केमा हो भने आज के के भएन भनेर मात्रै होइन, भोलि पनि केही हुने देखिएन भनेर हो।
हामी यस्तै खोक्राहरूबाट शासित हुन अभिशप्त छौँ।
छैनौँ, अभिशप्त छैनौँ।
किन भइरहेछौँ त?
किन
भइ त भइरहेछौँ,
मैले अभिशप्त छैनौँ किन भन्यो भने छौँ भन्यो भने त त्यो स्वीकारेको भयो होइन,
स्वीकारेकै त छौँ, तिनैलाई अनुमोदन गरिरहेछौँ त।
होइन हामी त्यसबाट निस्कन सकेका छैनौँ, तर अभिशप्त छैनौँ। किन छैनौँ भने अब त छौँ भनेको त फेरि यिनीहरूलाई ल गर भनेर छाडेको भयो नि त। त्यो नेपाली समाजको जो निराशा छ नि, मैले यो निराशाको भाष्यलाई अलिकति
हामी लालायित भनिनँ नि, मैले अभिशप्त भने के
भन्नुभयो होइन, त्यो महत्त्वपूर्ण थियो, त्यस कारण मैले त्यसमा अलिकति प्ले गर्न खोजेको होइन। अनि मैले तुरुन्तै भन्यो भने पनि उनीहरूलाई किन त्यही छ किन दिने भनेर हो, त्यो तपाईँले भनेको रङ राइटको कुरा भएन, यो किन छाडिदिने भनेर।
त्यो भाव
अब तर यो निराशाकै छ नि, त्यसैको आसपासमा आउँछ, किन धेरैतिर छ त्यो निराशालाई सैद्धान्तिकीकरण गर्न राम्रोसँग सकिएको छैन, भएको छैन अब अलिकति यो पब्लिक डिस्कोर्समा। त्यो भनेर मैले के भन्न खोजेको भने यो नेपाली समाज निराश भयो होइन, छ होइन,
चरम निराश छ नि अहिले, चरम निराश छ।
छ ल चरम भयो होइन। त्यसको सैद्धान्तिकरण कसरी हुनुपर्छ भने त्यो निराशा भनेको यी पात्रहरूको कम्पिटेन्स, यिनीहरूको योग्यता नभएको, यिनीहरूको वैधता नभएको र यिनीहरूले जसरी जसरी पकड जमाएर बसेका छन् नि, त्यो प्रतिको प्रश्न हो। निराशा निराशा होइन, त्यो लोकतन्त्रमा निराशा भनेको प्रश्न हो र त्यो उकुस मुकुस हो होइन। यो व्यक्तिगतै होइन कि व्यक्तिगत निराशा त सबै सबै हुन्छन् होइन। यसो भनेर मैले नेपाली समाजले पाउनु पर्ने जति पाइसके, यिनै राजनीतिकर्मीले डेलिभर गरिसके त्यो भनेकै छैन, त्यो होइन। तर यो निराशा व्यक्तिगत नागरिकको व्यक्तिगत मात्रै नभई यो प्रश्न हो, यो प्रश्नवाचक निराशा हो। गर्दा यो निराशालाई निराशा मात्रै हो भन्दाखेरि फेरि यसले पनि तिनै नेतालाई, नेता राजलाई सहयोग पुर्याउँछ। गर्दा निराशा के भनेको प्रश्न हो।
तर हामी कस्तो अचम्म र विडम्बनाको अवस्थामा छौँ भने कम्तीमा अहिले त यिनै दल, यिनै राजनीतिक दल प्रधानमन्त्री राष्ट्रपतिलाई यो स्तरमा यसरी सार्वजनिक रूपमा टिप्पणी गर्न, आलोचना गर्न सकिरहेछौँ नि, सक्छौँ नि, उनीहरूकै अगाडि पनि सक्छौँ। यही टेबलमा ल्याएर केपी ओलीलाई उनी प्रधानमन्त्री भएकै बेलामा मैले गरायो, रामचन्द्र पौडेललाई गरायो, शेरबहादुरजी, प्रचण्ड सबैलाई गर्न सकिन्छ नि आधारसहित, तर्कसहित। तर त्यसको साटो यो ताप्केबाट उम्किएर हामीले देखेको भोगेको असोज 18 र माघ 19 बेहोरेकैतिर फर्किन चाहिँ किन अभिशप्त भएका केही नागरिकहरू चाहिँ?
यसो भयो, मैले त्यस्तो गर्न खोज्नेलाई पनि किन गरेको भनेर होइन भन्दिनँ, त्यो अब मेरा आफ्ना राजनीतिक विचार दृष्टि हुन सक्छन् कि होइन, तर यसलाई राजनीतिक दृष्टिकोणबाट हेर्नुपर्छ। त्यो पनि एउटा के हो भने संसारभर इतिहासमा चाहिँ मान्छेले धेरै चिजमा विकास गर्यो होला होइन, प्रविधिमा गर्यो, विज्ञानमा गर्यो होला होइन, ज्ञान उत्पादनमा गर्यो होला, तर सबै नागरिकले एकदमै विचारधारात्मक दृष्टिकोणबाट, सैद्धान्तिक दृष्टिकोणबाट मात्रै हेरिरहेका छन् भन्ने हुँदैन र सबैको मत बराबर समान हुनुपर्छ। त्यो के हो भने नागरिकले, सर्वसाधारण नागरिकले कसरी हेरेको हुन्छ भने जस्तै लोकतान्त्रिक आन्दोलन हुँदा पनि आन्दोलनको माहौल बन्छ होइन, त्यो त्यसको नेतृत्व हुन्छ, अनि त्यसमा नागरिक समाज, फेरि यो मैले इन्भर्टेड कमा जस्तो हाल्नुपर्छ है, त्यो कसरी बुझ्ने होइन, बौद्धिक वर्ग त्यसले माहौल बनाउँछ, त्यो एउटा त्यो आन्दोलनले वैधानिकता पाउँछ, लहर बग्छ नि, अनि धेरै मान्छे त्यो लहरलाई पछ्याउने हुन्छन्, हुन्छ होइन, हुन्छ होइन, अनि त्यसले थुप्रो परिवर्तन गर्छ, कतिपय पछाडि फर्कने, कति अगाडि जाने।
हठात हठात कोही बलात्
यसको अर्थ के हो भने कुनै पनि देशमा सबै जति नागरिक छन् सबैले एकदम राजनीतिक रूपमा विश्लेषण गरेर चिन्तन गरेर यसरी उसरी के होला भनेर भनेको हुँदैन। उसले के खोजेको हुन्छ होइन, एकदमै विकसित देशहरूमा पनि भोट केले गर्दा हाल्ने भन्दा जस्तै अब आर्थिक नीति कस्तो हुन्छ, नयाँ राष्ट्रपति प्रधानमन्त्री आयो भने भनेर हेरेका हुन्छन् होइन, अथवा अरू नीति के होला, कसैले ट्याक्स हेरेका होलान्, जब के हुन्छ, यदि बेरोजगारी धेरै छ भने के हुन्छ, त्यो धेरै विचारधारात्मक कुरा हुँदैन। यो नेपाल त कस्तो देश हो भने यो अर्को, यो तपाईँले भन्नुभयो प्रसङ्गसँग जोडिएर आफूलाई भन्दै हाँस उठ्यो, यो कृषि प्रधान त हो, त्यसका आफ्नै विडम्बना छन् होइन, कृषि प्रधान भएर पनि कृषिको स्थिति, यो विचारधारा प्रधान देश हो होइन। यस्तो विचारधारा प्रधान देश कि जसको नेतृत्व गर्नेहरूसँग विचार छैन, विचारधारा मात्रै छ, आइडियोलोजी छ तर विचार छैन, आइडिया छैन।
र आइडिया र आइडियोलोजीमा धेरै फरक हुन्छ। आइडियोलोजी भनेको के हुन्छ भने त्यो आस्थाको तहमा जान्छ। अब आस्था भएपछि त प्रश्नै भएन नि त।
मैले चाहिँ त्यसलाई अर्को रूपमा भन्ने गरेको छु। कुनै बेला एकदमै ठुलो विचार, सिद्धान्त, दर्शनलाई कोही मार्क्सवादी, कोही लेनिनवादी, कोही माओवादी, कोही पुँजीवादी, कोही हिगेलवादी, होइन, विभिन्न वादीहरू हुँदाहुँदै अहिले चाहिँ म सबैलाई धन्यवादी मात्रै देख्छु क्या, धन्यवाद भएका मात्रै
हजुर, कुन हिसाबमा?
होइन। तपाईँसँग के बात छ भन्दाखेरि हजुर धन्यवाद भनेर भन्ने के, अरू केही छैन, तर्क छैन, वितर्क छैन, जो आए पनि उही हुने, मोहन वैद्य आए पनि उही हुने, कमल थापा सरकारमा आए पनि उही हुने।
ए हो र विचारधारा प्रधान देश र विचारधारा आइडियोलोजी बन्ने बित्तिकै त्यहाँ अरू प्रश्न नयाँ विचारै चाहिँदैन कि, किनभने त्यो जकडिहाल्यो, बन्द भयो। अनि त्यस हिसाबले होइन, त्यो अघि तपाईँले भन्नुभएको प्रश्नमा कि यो धेरै नागरिकले यो भएन भनेर त्यो विचारधारा भएका हिसाबमा त्यो एउटा अर्को विचारधारा हो होइन। तर जुनसुकै विचारधारा भयो भने पनि नेपाली समाजमा नेपाली राजनीतिले, नेपालमा सरकारले होइन, सङ्घीय सरकारले, प्रदेशले, स्थानीय तहले के के गरिनुपर्छ भन्ने यहाँ समस्या पहिचानको समस्या छैन। समस्या
सबभन्दा ठुलो समस्या पहिचान त अहिले रामेश्वर खनालजीको संयोजकत्वको समितिले गरेन, त्यत्रजना लागेर, तर अब त्यो के गरियो त?
गरे केही पनि गरिँदैन।
गरिँदैन।
अब शिक्षा ऐनको अब अहिले शिक्षकहरू त्यत्रो अब सडकमा छन् भनिएको छ होइन, सडकमा छन्, उनीहरूका माग कतिपय जायज होलान्, कति के होला
उनीहरूका सबै माग 75मा एक खेप, 78मा एक खेप, 80मा एक खेप पुरा गर्छु भनेर यिनै एकचोटि प्रचण्ड, एक खेप ओली र एकचोटि देउबाजी
त्यो छ। अनि त्यो शिक्षा आयोगले अनि के कार्यदल बनाउँछ, त्यसका प्रतिवेदन बाहिर आउँदैन गर्दाखेरि यहाँ के हुनुपर्छ भने थाहा नभएकै होइन। के हो भने यो यिनीहरूलाई मान्छेको जात फेरि यो फेरि अलिकति विचारात्मक जस्तो आउँछ, विचारधारात्मक नभनौँ, वैचारिक। के भने यो नगलत्याइकन छाड्ने जात होइन कि आम रूपमा।
अररो
नभए त लोकतन्त्रै चाहिन्थेन नि त। जो आयो नि उसले सबैभन्दा श्रेष्ठ मान्छे म हुँ, म भएन भने देशलाई नै खतरा हुन्छ, मैले यत्रो दुःख गरेर रात दिन खटेर काम गरेको देशको हितको लागि, जनताको लागि, किनभने म नभए बिग्रिन्छ भन्ने विश्वासै गर्छन् कि, विश्वासै गर्छन्। अनि छाड्दैन, नछाड्ने भएर नै कानुन बनाएर होइन, जस्तै अमेरिकामै दुई पटक
कति गहिरो विश्वास गर्छन् भन्ने त तपाईँले संविधान सभाको सेरोफेरोमा त यी सबै नेताहरूसँग उठबस गर्नुभयो नि त, गिरिजाप्रसाद स्वयंसहित
धेरै गरे सही, उहाँदेखि अहिलेका शीर्ष तहमा भएकाहरूसँग र अहिले शीर्ष तहमा भएका त धेरैसँग धेरै पटक
शीर्ष तहमा जान आतुरहरूसँग पनि।
आतुरहरूसँग पनि देशमा बाहिर यो शान्ति प्रक्रियाका विभिन्न अध्ययन गर्दा तपाईँको 2063 सम्झाइहाल्नुभयो, यो बृहत शान्ति सम्झौता हस्ताक्षर नहुँदै यो कस्तो शान्ति सम्झौता गराउने भन्नेमा दक्षिण अफ्रिकातिर हेर्ने भन्नेदेखि लिएर तपाईँको पेरु हुँदा भन्दैदेखि अब धेरै सङ्गत पाइयो। खैर त्यो अलग विषय भयो होइन।
मैले अलग विषय भन्दा भन्दै फेरि त्यो अब्जसको पन्तुरो त दुई दशकदेखि तपाईँहरू जस्ता अघि इन्भर्टेड कमाका नागरिक समाजहरूको दोष पनि त पर्ला नि त पोल्टामा।
छ छ छ त्यसमा यस्तो छ। अब धन्यवाद त्यो दोषको लागि योग्य ठानिदिनु भएकोमा होइन, बाहिरबाट बोल्ने गरी नै मलाई तर तपाईँले भन्नुभएकोलाई यसलाई सिरियसली भन्दा कहिलेकाहीँ त यो यी हुँदै भएनन् हुँदै भएनन् भनिन्छ, आफू नै बोल्दा कहिलेकाहीँ त आफ्नै आत्मसम्मानप्रति पनि प्रश्न हुने जस्तो, किनभने आफू पनि त त्यही भइयो, पात्र त्यस्तै पनि भएनन्, झन् बिग्रे जस्तो लाग्छ। र आफूले गरिने काम भने लेखिने बोलिने गरिने टिप्पणी, तर त्यसलाई मैले हेरेँ, अलिकति फेरि सैद्धान्तिकरण पनि गरेँ, तर राजनीतिलाई हेर्दा त्यो त व्यक्तिगत केही पनि होइन, त्यो त समाज कहाँ पुगेको छ, पात्र कस्ता आएका छन्, कोबाट कस्तो अपेक्षा हुन थालिएको छ भनेर समग्र समाजलाई हेर्दा जहिले पनि हेर्न परिराख्यो। अब त्यो अघि हामीले कुरा गर्दै थियौँ नि, त्यो नागरिकले हेऱ्यो भने त्यो नागरिकले जुनसुकै खालका आकाङ्क्षा भए पनि राम्रो भइदियोस् भन्ने हो, त्यो यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भनेर नागरिकले विकल्प खोजेको हो। अनि भइराखेकोबाट विकल्प नभएपछि अर्को खोज्नु त्यो स्वाभाविक हो।
यसको सबभन्दा विकृत पक्ष चाहिँ के भयो भने यही जमेको पानी जस्तामा यिनै राजनीतिक दलका शीर्ष भनिने पात्रहरूका कारणले जति राजनीतिक दल, राजनीति र समग्र पद्धति र प्रक्रिया जुन स्तरको धुमिल भयो नि, त्यसको हिलोमा अरूलाई पनि लपेटे।
लपेटे, यसरी लपेटे कि अहिले अब त्यो नेपाली समाजमा भनिन्छ, अरूले पनि टिप्पणी गर्नुभएको छ होइन, यो कसैले कसैलाई सम्मान गर्दैन भन्ने एउटा मलाई त्यो जायज जस्तो लाग्छ होइन। अब त्यो कस्तो भने यो राजनीतिक नेतृत्वले वैधता गुमाएको छ। मलाई के लाग्छ भने यात्रीजी एउटा म भनिहाल्छु, जस्तै अब केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड उहाँहरूकै जो सहयोगी हुनुहुन्छ नि, उहाँहरूका अब उपसभापति, उपाध्यक्ष, महासचिव, उपमहासचिव को को पदका छन् पदाधिकारी, तिनीहरूले नै भित्रबाट जो 15-20 वर्ष पहिला उहाँहरूलाई गर्ने रेस्पेक्ट थियो अहिले छैन।
रेस्पेक्ट गर्दैनन्। अब सँगसँगै छन् किन आफ्नो स्वार्थ छ होइन, तर त्यो रेस्पेक्ट यो मान्छेले यसको इन्टेन्सन ठिक छ, यसले गर्न खोजेको हो भनेर पुरै रेस्पेक्ट त्यो होला जस्तो मलाई लाग्दैन। अनि त्यसपछिका त्यो तिनीहरूकै डिफेन्ड गरिराख्नु भएको छ नि उहाँहरूले प्रतिरक्षा, उहाँहरूलाई पनि रेस्पेक्ट छैन। त्यो साथीभाइ भएर भेट्दाखेरि नमस्कार गर्ने ठिकै छ भन्लान् कि, तर उहाँहरूलाई पनि त्यो रेस्पेक्ट छैन। त्यसको असर के भयो भने तपाईँले इङ्गित गर्नुभएको जस्तो यो समाजमा होइन कोही होला, कोही एउटा मिडियाको कोही लिडर होला, पर्सनालिटी होला, कोही युनिभर्सिटीको एउटा पहिला सम्मानित कोही प्राध्यापक होला जसलाई प्रज्ञामा विश्वास छ, उसलाई अरू धेरै चासो छैन होइन। समाजको अरू कुनै कोही पनि यत्तिकै त्यहाँ पुगिराखेको हुँदैन नि त, उसको त्यो एक्ज्याक्टली होइन, झुक्किएर पुग्यो भने टिक्दैन, पुग्नको लागि त्यहाँ थुप्रो कुरा परेको हुनसक्ला होइन।
न पुग्छ, न टिक्छ, न अडिन्छ।
समाजमा ट्यालेन्टहरू पनि नभएका होइनन्, तर कस्तो भइदियो भने त्यो डाक्टरको कुरामा त्यहाँ एउटा होला होइन, विभिन्न पेसामा अथवा समाजमा होइन, नागरिक समाजै पनि एक हिसाबले जो वैधता गुमाएको भनिन्छ नि, त्यहाँ पनि यसरी गरौँ भनेर विभिन्न क्षेत्रमा त्यो सम्मान गुमेको मलाई एकदमै हो जस्तो लाग्छ। त्यो कहाँबाट सुरु यो को हो भने हाम्रा यी नेतृत्वकर्ताहरूले दिएको यो नेगेटिभ गिफ्ट हो, यो नकारात्मक उपहार के, उनीहरूप्रति सम्मान छैन, सबै उस्तै रहेछन् भनेर अरू पनि त्यस्तै होलान् भन्ने, अनि यो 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 निराशातिर जाने। त्यही भएर त्यो अब कतिपय टिप्पणीहरू होइन एकदमै यसरी त नगरे हुन्थ्यो, असहमति राखे पनि यति क्षुद्र यति छुट्टो टिप्पणी नगरे हुन्थ्यो, सोसल मिडियामा विभिन्न कुरा आउँछ नि, त्यो के हो भने त्यसको सुरुवात त्यहाँबाट हो। यसको दोषी पनि त्यही लगातार छाड्नै नमान्ने, छाड्नै नजानेको र आफू अपमानित भइसकेको पनि नबुझ्ने र प्राविधिक रूपमा पकड जमाउन सकेको होइन, त्यसलाई अब कोर्टबाट च्यालेन्ज भएर चाहिँ नहटेको स्थितिमा त अब मान्नु पऱ्यो नि त प्राविधिक रूपमा, त्यस कारण त्यहाँ रहन सकेको, त्यो बाहेक अरू वैधता राजनीतिक नैतिक वैधता गुमाएको, आशा जगाउने शक्ति पुरै गुमाएको। अब अहिले फेरि अब 3 वर्षपछि 2 वर्षपछि म आउँछु भनेर भन्दा त्यो कार्यकर्ताले बाहेक कसले ताली लगाउँछ होइन, त्यो त ठुलो सन्देश हो नि त। तिनीहरूले जुन सम्मान गुमाएका छन् नि त्यसले गर्दा अरू अरू सेक्टरमा सम्मान छैन, अनि त्यसको असर समाजमा धेरै हुँदो रहेछ। के भने त्यो निराशा भन्यो नि त, आफूले गरेको कामप्रति व्यक्ति नागरिकको रूपमा आत्मसम्मान कायम गर्न सक्नु पर्यो नि, आत्मसम्मान नै राख्न नसकिने
यसको अर्थ फेरि संसारमा अथवा नेपालमै पनि केही पनि नफेरिएको त होइन नि, आयामहरूका रूपमा त थुप्रै आयामहरू फेरिएका छन् नि त,
छ। थुप्रै फेरिएको छ। एउटा त के फेरिएको छ भने म चाहिँ त्यो विगत 5-6 वर्षमा चाहिँ त्यो वर्षमा एकपटक जस्तो आउने, एक महिना जति अन्तर्क्रिया गर्ने, त्यतिखेर बढी उत्साहित भएर धेरैसँग इन्टरेक्ट गर्ने हुने। एउटा क्वालिटेटिभ परिवर्तन के भने तपाईँको वार्तालाप नै कन्भर्सेसनमै तपाईँको यङ एजकोसँग, यो त्यो भनेर मैले भनेको 20 देखि 30 वर्षको मान्छे भनौँ न, 20 भनेको लगभग कलेज पढ्दै अथवा सकाएकोदेखि लिएर भर्खर थालेको छ, उसको भाषा नै अर्को छ, उसले गज्याङ गुजुङ कुरा पनि गर्दैन होइन। त्योभन्दा अलि भयो भने गज्याङ गुजुङ एउटा प्रश्न सोद्धा 5वटा नचाहिने उत्तर दिने खालको एक हिसाबले त्यो पर्व त्यहाँनिर त्यो सिफ्ट छ। त्यसले के देखाउँछ भने उनीहरूलाई यो पुरानो जमानाका ती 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 विचारधारा प्रधान भाष्य छ, त्यसको अर्थै छैन। तर यहाँनिर एउटा महत्त्व छैन, एउटा महत्त्वपूर्ण पोइन्ट अहिले मैले सम्झेँ यात्रीजी भनिहाल्, त्यो के भने त्यो डिस्कनेक्ट भन्छ नि, त्यो सम्बन्ध त्यो टुटेको त्यो हो क्या।
सरोकार पनि छैन।
त्यो राजनीतिक वर्ग वृत्त र जनताको अपेक्षामा त्यो बुझ्ने त्यो इन्टेलिजेन्ट युथहरू छन् नि, तिनीहरू कुरै बुझ्दैन, यो के कुरा गरेका होलान् भनेर बुझ्दै बुझ्दैन भन्छन्। मैले सोध्छु किन तिमीहरूको चासो छैन, कतिपयले राजनीतिमा म त्यस्तो खासै धेरै फलो गर्दिनँ भन्छन्। अनि मैले के भन्छु भने जुन मलाई जेन्युनली विश्वास पनि लाग्छ, राजनीति भनेको त समग्र हो, त्यो नबुझी संसारै बुझिन्न, जीवन नै राजनीति हो, जसरी बुझे पनि भयो, सभ्यता राजनीति हो, इतिहास राजनीति हो होइन, संसारको देशहरू कहाँको कसरी छन्, जोग्राफी भने राजनीतिभन्दा बाहेक त धेरै हुँदैन त, अथवा अन्तर सम्बन्धित छ। त्यही कारण राजनीतिमा चासो छैन भनेर अहिलेका हाम्रा कुपात्रहरूको बारेमा चासो नराख्नु अथवा तिनलाई रेस्पेक्ट नगर्नु एउटा कुरा हो, तर राजनीति त जीवनमा नबुझी त जुनसुकै पेसा जहाँ गए पनि चाहिन्छ भनेर मैले च्यालेन्ज गर्छु। अनि त्यसो गर्दा उनले भन्छन् यिनीहरू बोलेको कुराको केही पनि सेन्सै लाग्दैन मलाई, र उनीहरू त्यो इन्टेलिजेन्ट पनि लाग्दैन, यिनीहरू लोजिकल पनि लाग्दैनन्, यिनीहरूका कुरा सुन्ने तिनै हुन्छन्, यिनीहरूका हामी अडियन्स नै होइनौँ भन्छन्। तर तपाईँले उठाउनु भएकोमा पोजिटिभ त्यहाँ छ, त्यो इन्टेलिजेन्ट जमात बनिरहेको छ होइन, ठिक छ, बाहिर धेरै गएका होलान्, त मैले भइरहेको कुरा गरेँ। अर्को होइन, समाज आफै भइरहेको कुराहरू त छँदैछन्, कतिपय पोलिसी राम्रा पनि भएका छन् होइन, अब टेक्नोलोजीमा राम्रो भइरहेको छ होइन, सम्भावना बनेका छन्, तर जानेर पर्ने हो नि, गर्न सकिने हो नि, त्यसमा चाहिँ धेरै कमी छ। यति धेरै कमी कि एउटा थपिहाल्छु, नेपाल जस्तै देशहरूसँग तुलना गरेर हेर्दा पनि अरूको जुन स्पिड छ नि, त्यो स्पिडले मान्छेलाई के गर्छ, हुँदैछ भनेर चित्त बुझ्छ कि अहिले भइसकेको छैन, हुँदैछ भनेर, केही भएको छ केही हुँदैछ। यहाँ भइराखेको कुनै पनि प्रोजेक्टमा विश्वास छैन। बाटो बन्न सुरु हुन्छ नि, सडक खन्न कुनै नयाँ बन्न, अनि मान्छे त खुसी हुनुपर्ने हो नि, बन्दैछ, ल अब कहिले सक्ने होइन नि यो भन्नु चाहिँ यो त राम्रो सुरुवात हो नि त, कुनै एउटा ठाउँमा नयाँ बाटो बन्नलाई। यो सक्दै सक्दैनन्, अब कति वर्ष दुःख पाइने हो धुलोले भन्ने हुन्छ। हेर्नुहोस् है, सानो उदाहरण छ भने विकास निर्माणको कुनै परियोजना सुरु हुँदा खुसी हुनुपर्ने ठाउँमा अनि कसले कति खायो भनेर खाइरहेका छन् भने यो हुँदैछ भन्नेमा विश्वास छैन मान्छेको।
तपाईँ पनि सायद कतार एयरवेज चढेर आउनुभयो होला। 1993मा स्थापना भएर 94देखि अन्तर्राष्ट्रिय रूपमा सेवा सुरु गरेको कतार एयरवेजले विश्वको 170 देशमा सेवा दिन्छ, प्रत्यक्ष रूपमा 50,000लाई रोजगारी दिन्छ, संसारको एक नम्बरको एयरलाइन्स हो। यो त देख्दा देख्दै हिजो अस्तिको कुरा रहेछ नि त। हाम्रो नेपाल एयरलाइन्स के छ, एउटा मात्रै संरचनाको कुरा गरेँ क्या मैले।
हो। अब यहाँदेखि कस्तो भने कुरा एकदम उठेको छ कि फेरि त्यस हिसाबमा त नेपाली समाज ओपन छ, तपाईँले भन्नुभयो होइन, कुरा गर्न पाइएको छ, उठाउन पाइएको छ, प्रश्न गर्न पाइएको छ, त्यो फेरि पोजिटिभ कुरा, एकदमै सुन्दर कुरा, धेरै देशमा छैन नि त, कतिपय देशमा छैन होइन, सुन्दर हो। तर यी
यतिको कुरा भारतमै पनि उठाउन कठिन छ नि, लोकतन्त्रै भने पनि अमेरिकामा कठिन छ, बेलायतमा कठिन छ यतिको चाहिँ।
कठिन छ। हजुर ए हजुर, यो सुन्दर छ। अब त्यही कुरा भन्दा पनि कहिले कहिले त कति भन्ने भने जस्तो लाग्छ, फेरि दुनियाँले देखाएको कुरा जस्तै अब एकदमै टुरिस्ट धेरै ल्याउने भने हुन्छ, अब एयरपोर्टबाट आउने त एउटा प्रमुख त त्यही हो नि त, प्लेनबाट आउँछन् होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यहाँ गर्नको लागि कुनै ठुलो विज्ञता, कुनै ठुलो विद्वता केही पनि नचाहिने, केही पनि नचाहिने, हेर्नुहोस् है, त्यो तुरन्त गर्न सकिने कुराहरू एकदम धेरै, किन बाहिरकोलाई आउने पहिलो इम्प्रेसन अनि अरूलाई भन्ने रेफर गर्ने हो नि त।
न त पैसा पनि धेरै चाहिँदैन,
त्यहाँ चाहिँ जस्तै म अहिले आएको 2 हप्ता जति मात्रै भयो, एउटा अर्को देश फिलिपिन्सबाट आउँदै थिएँ होइन, त्यस यो हिँडी त राखिन्छ यो पछिल्लो। अब त्यहाँ चाहिँ रेस्टरुम जानु पऱ्यो होइन, तल ब्याग पर्खिने ठाउँमा। अब म धेरै देशमा एयरपोर्टमा जाँदाखेरि रेस्टरुममा एउटा मान्छे लगभग अटुट त्यो हुन्छ र उसको ड्युटी रोटेसन चेन्ज गर्नुपर्छ। यहाँ चाहिँ मैले भएको कहिले पनि खास देख्दिनँ, कहिले कहिले बाहिर देख्छु। अनि त्यहाँ सफा गर्ने जो मान्छेको एउटा सुपरभाइजर होला, भएन भने उसलाई जवाफदेही बनाउनु पर्यो, त्यो सुपरभाइजरको एउटा अर्को सुपरभाइजर होला, त्यसलाई गराउनु पर्यो। त्यहाँ 24 घन्टा कम्तीमा एकजना मान्छे त्यही काम गरिराख्यो भने त त्यो सफा हुन्छ नि त। यता
लगबुक राखेको हुन्छ नि, यो घन्टा कसले सफा गरो, सेनिटेसन कसले गरो, साबुन कसले फेरो फेरेन, त्यो पैसा अतिरिक्त केही पनि चाहिने नै होइन
अब हेर्नुहोस् है, मैले के सम्झेँ भने हेर्दै चाहिँ मैले पहिला सम्झेको थिएँ, फेरि यो कुरा आयो भने भनौँ लागि भने यति फेरि सानो कहाँ काँडो यत्रो राजनीतिक भाष्य महाभाष्यको कुरा छ, अनि फेरि सानो एयरपोर्ट जोडिया भनेको छ नि, मलाई एकदम घत परेर मैले भन्न खोजेँ, मैले केसँग जोड्दैछु भने यसमा के बौद्धिकता, कुन राजनीतिक दर्शन व्यवस्था कसैले रोकेको छैन नि, त्यहाँ कोही जवाफदेही त हुनु पर्यो। यसको लागि मन्त्रीको पनि बिर्से हुन्छ, सचिवको पनि बिर्से हुन्छ, कोही एउटा त त्यसको होला नि त जिम्मेवार होइन। त्यो को जिम्मेवार यदि अहिले सुनेको खण्डमा यो दुनियाँ देशले गर्ने यति बेसी कुरा भयो कि अब नगनाउने टोयलेट गराउनु पनि नसक्ने देश हो क्या हाम्रो एयरपोर्टमा। अनि उसैको नारा के हुन्छ, यति धेरै पर्यटक भित्राउने होइन।
पर्यटकभित्र।
यो साधारण कुरा यहाँनिर अब यसमा के चाहियो हेर्नुहोस् त, यो हेर्नु न, हेर्दा यति साधारण कुरा छ, तर के छ भने कसैले त काम गरेन नि त, कसैले त कारवाही हुनु पऱ्यो नि त, अझ कसैले काम नगरेको भने त प्रश्न भयो नि त होइन। केही पनि चाहिने छैन कि नेपालको टोयलेटै त्यस्ता हुन्छ सफै हुँदैनन् भन्नु पऱ्यो, स्वीकार्नु पऱ्यो एउटा मेनिफेस्टो निकालेर, होइन भने एउटा कसैले काम गरेको छैन नि त। यो ठुलोतिर पनि नजाउँ कि भनेको डेलिभरी अनि पब्लिक सर्भिस। अब यो राष्ट्र सेवक भन्छन्, राष्ट्र सेवक हुँदै होइन भने स्थिति यस्तो छ कि किन होइन भने अब एउटा जागिर खान गएको र मैले किन गर्ने भन्ने भयो कि राष्ट्र सेवा गर्ने भए त अर्कै हुन्थ्यो होइन। गर्दा त्यो पनि फेरि अब धेरैले भनिसकेको कुरा हो, स्रोत यो राजनीतिबाट एउटा इमान, इन्टिग्रिटी होइन, जवाफदेही त्यहाँबाट सुरु हुन्थ्यो भने त्यो तल जान्थ्यो होइन। अब अनि समाजमा मैले गरेँ भने रेकग्निसन हुन्छ, गर्छु भनेर भन्नेको सङ्ख्या घट्या छ कि सबैतिर। र यो एउटा मात्रै कारण छैन, हामीले कुरा गर्नेको पछाडि
यो रूपान्तरणका विषयमा हामीले संवाद गरिरहेको कुनै बेला टेरेस्टोरियलको माध्यमबाट हेर्थे होला, पछि एचडी टेलिभिजनमा कार्यक्रम गऱ्यौँ, अहिले त्यो त्यस्तै खालको मायक नभए पनि अहिले हामी पडकास्टको श्रृङ्खलामा छौँ। यो पछिल्लो दशकमा देखिएको यो डिजिटल क्रान्तिलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ संसारभरि हेर्दा?
यसले चाहिँ यो एकदमै इन्ट्रेस्टिङ इम्पोर्टेन्ट विषय होइन। यो संसार यसरी चेन्ज भइरहेछ कि यसमा कसैले पनि पूर्ण रूपमा कोप गर्ने भन्छन् नि, एउटा व्यक्ति कोही पनि नहुने जस्तो त्यस्तो छ। यो एकदमै फेसिनेटिङ। यो अब यो संसार के हुँदो रहेछ भने यात्रीजी, मैले अलि सरल हिसाब भन्छ है, अलि नजेलिकन विषय चाहिँ जेलिएको छ र कि त्यो कस्तो भने त्यो पुँजीवादमा यो मार्केट चलाउने अदृश्य हातहरू हुन्छन् भनिन्छ नि होइन, इन्भिजिबल ह्यान्ड होइन, एडम स्मिथले कि कसले भने जस्तो एउटा यो संसारभरका 190 95 200 देशका राष्ट्र प्रमुख प्रधानमन्त्री मिलेर यसो यसो गरौँ भने पनि पुरै फेर्न सकिँदैन कि, संसार आफै चल्ने त्यस्तो छ नि। यो मार्केटको इतिहासदेखि बन्दै आएको छ। त्यस्तै यो टेक्नोलोजीमा यो डिजिटल परिवर्तन यसरी भएको छ कि म बिल गेट्सको उनी बोलेको पडकास्ट अथवा लेख्छन् होइन, गेट्स नोट्स भनेर, त्योदेखि लिएर अरू स्याम अल्टमान, अब यो ओपन एआई च्याट जिपिटीको फाउन्डर, उनीहरूका कुराहरू नछुटाइकन म हेर्छु। र मैले भन्न खोजेको के भने यो एउटा मान्छे कोही पनि छैन कि जो पुरै अप टु डेट कोप गर्नु भने त्यति फास्ट स्पिडमा छ यो, कहाँ जाँदैछ भने ठ्याक्कै यसरी भन्न सक्दैन। अनि यसले गर्दा सरकार भनेका के, राज्य भनेका के, यो देश देशबिचका अन्तर सम्बन्ध भनेका के होइन। अब यो क्रिप्टो करेन्सी त्यसैसँग जोड्यो नि त, यो त एकदमै डिजिटल हो, को के भन्दा कोही पनि छैन। अब हामीले नेपालीमा होइन रुपियाँमा, त्यो मलाई एकदम रोचक लाग्थ्यो कि यो रु 10 लिएर आउनुभएमा जमानत प्राप्त राष्ट्र ब्याङ्कबाट होइन, जमानत प्राप्त भनेको 10 रुपियाँ बराबर कसैले यसलाई मान्यता दियो भने म छु त्यो बराबरको केही दिन्छु भने हो नि त, भनेको राष्ट्र देशले जमानी दिया हो नि त यो करेन्सी। अब कोही पनि देशले करेन्सी दिएर हुँदैन, अब फ्री क्रिप्टो करेन्सी यो डिजिटलले गर्दा होइन, यसले गर्दा अर्थतन्त्रका रूपहरू अब धेरै देश, नेपाल जस्तो देश चाहिँ यो ठिक हो कि बेठिक हो भनेर त्यो निर्णय नै गर्न नसक्ने स्थितिमा छ
बेठिक भनिरहेछौँ, गैर कानुनी भनिरहेछौँ,
भनेका छन्। तर कतिपयले यो गैर कानुनी भन्नु नै
भन्नु नै गैर कानुनी हो।
गैर कानुनी हो, बेठिक भन्नु देश भन्ने छ होइन। अब अमेरिकामा अहिले नयाँ राष्ट्रपतिले अब त्यसलाई प्रमोट गर्ने भन्ने बित्तिकै त्यसका अर्थ धेरै। इक्जाम्पल के भने यो संसार यो कोप यसरी भइरहेको छ कि यसले राजनीति, यसले समाज, यो अन्तर्देशीय सम्बन्ध र राजनीतिक रूपमा बन्ने भाष्यहरू छन् नि। अब जस्तै 2000 भनौँ 10-15 वर्ष पहिलासम्म होइन राजनीतिक क्याम्पेनहरू कसरी हुन्थे, दल सङ्गठन कसरी बन्थे भन्ने नेपालमै होइन, जस्तै नयाँ राजनीतिक दलहरूको त यो सोसल मिडिया डिजिटल टेक्नोलोजीसँग सोझो सम्बन्ध छ नि त। जस्तै बालेन शाहको लोकप्रियता अथवा बालेन भने को अथवा उनप्रतिको अपेक्षा होइन अथवा जे जे होस् त्यो त धेरै डिजिटल मिडियाबाट बनेको छ नि त। भन्नेको मतलब त्यो एक्सप्रेस हुने पनि, पहुँच बढाउने पनि, भाष्य निर्माण गर्ने पनि, बिगार्ने पनि होइन। अब राम्रो नराम्रोतिर नजाउँ गर्दाखेरि डिजिटल यो टेक्नोलोजी चाहिँ यसरी गइरहेको छ कि त्यसले गर्दा त्यो ल्यान्डस्केप नै धेरै राजनीतिक, आर्थिक होइन, मान्छे मान्छेबिचका सम्बन्ध त बरु पुरानो भइसक्यो होइन, सबै डिजिटल व्यक्तिगत सम्बन्ध यी कुरा त बरु, तर यसका धेरै अरू छ। अब एउटा प्रसङ्गवश फेरि अब हामीले सकारात्मक नकारात्मक मात्रै कुरा गरेर त होइन। जस्तो अहिले एउटा एडोलेसेन्स भन्ने नेटफ्लिक्समा छ, ब्रिटिस टिभी सिरिज होइन, त्यो धेरै चर्चामा छ। त्यो अहिले त्यसको थिम के छ भने सबै हेरेको छैन है मैले, फेरि दुईवटा तिनवटा मात्रै। त्यो अहिले बच्चालाई कसले हुर्काएको छ भन्दा पेरेन्ट्सले होइन, बाबुआमाले होइन, अभिभावकले होइन, इन्टरनेटले हुर्काइरहेछ। बाबुआमालाई लाग्छ आफूले हुर्काइरहेछौँ र त्यो बाबुआमालाई थाहै छैन खास कसले हुर्काइरहेको छ। र उनीहरू छोराछोरी बाँच्ने संसार, यो एडोलेसेन्स भनेपछि यो 12, 13, 14, 15, 16 वर्षकाहरूलाई बाबुआमालाई भ्रम छ कि आफूले हुर्काइरहेछौँ, दिनमा एकचोटि भेटेका छौँ, तर उनीहरूको संसार के छ भन्नेमा डिस्कनेक्ट यो इतिहासमा कहिले पनि थिएन। हुन त धेरै कुरा अहिले भएका इतिहासमा पहिला थिएनन् कि यसरी यो तहको थिएन। गर्दा यो डिजिटल अब यसले कहाँ लाँदैछ भन्नेमा अघि मैले भनेको यो ठ्याक्कै कहाँ जाँदैछ भन्ने त्यो कसैलाई पनि थाहा हुने कुरा रहन्छ होइन। मलाई थाहा नहुने भन्ने कि अरूलाई थाहा भएको भनेका त पढ्न पाइन्थ्यो नि, छैन, सबैले त्यही भन्छन्, थाहा छैन।
यसको देखिने गरेको सत्तालाई नै प्रभाव पार्ने 2016 को अमेरिकी चुनाव
हजुर हो हो
होइन। डोनाल्ड ट्रम्पलाई कुनै पनि अन्तर्वार्ताकारले, कुनै अखबारले, कुनै टेलिभिजनले कसैले सदाशयता दिएको थियो त?
हजुर थिएन।
पूर्वाग्रही बढी थियो नि, तर के को आधारमा जिते भन्दाखेरि
हजुर डिजिटल प्लेटफर्महरू त्यो अहिले ठ्याक्कै 24को क्याम्पेनमा त्यो अमेरिकाकै सन्दर्भमा अहिले आइरहेको छ एसेसमेन्ट। अहिले पडकास्टमा त्यो 2016मा चाहिँ ट्विटर भनियो एउटा प्रमुख माध्यममध्ये होइन। अब अहिले चाहिँ राम्रै राम्रै टिभी, अब त्यसमा राजनीतिक कारणहरू पनि होलान् होइन, टिभीमा भन्दा टिभीको अडियन्स भन्दा होइन पडकास्टहरूको अडियन्स अथवा पडकास्ट जसले सुन्छ नि त्यो ध्यान दिएर पुरै सुन्ने खालका बढी हुँदो रहेछन्। टिभीमा एकछिन फ्याट्टफुट्ट हेरेर जाने जस्तो भयो। गर्दाखेरि माध्यमको रूपमा अहिले अब अहिले नै यो कुरा आइहाल्यो, मैले आफ्नै बारेमा रिफ्लेक्ट गर्छु होइन। म अब कम्तीमा महिनामा अब एउटा दुईवटा भए पनि राम्रा किताबहरू पढौँ भन्ने लाग्छ होइन, पढ्दा आनन्द पनि हुन्छ। पढ आजकल म त्यो पढ्न पढाएको हुन्छु तर मेरो मात्रा घटेको छ, किनभने म घगडान घगडान विद्वानहरूका प्रोफेसरहरूका जो किताबै राम्रो लेखेका आफूले पढिएको छ उनीहरूकै पडकास्ट छन्, उनीहरूलाई पडकास्टमा सुन्न पाइन्छ होइन। जस्तै उदाहरणस्वरूप भन्दा जस्तै अब स्याम ह्यारिस भन्ने छन् अमेरिकाका, अब बिबिसीमा एउटा स्टोरी थियो डायरी अफ अ सिइओ भन्ने स्टेभेन्सले चलाउने सबभन्दा बढी हेरिने पडकास्ट त्यो रहेछ, या बिबिसीभन्दा त्यो पडकास्ट बढी हेरिने भयो कि। अनि त्यो पडकास्टमा गेस्टहरूले गरिने क्लेम मिल्छ कि मिल्दैन कि, किनभने नकारात्मक कुराहरू आउँछन् कि भेरिफाई नभएको कुरा आउँछन् कि, कम्तीमा टिभीमा त त्यो गरिने ए विवाद यस्ता छँदैछन्। तर भइदियो के भने तपाईँ एकदमै विद्वान हुनुहुन्छ भने पनि तपाईँको माध्यम पडकास्ट सजिलो भयो होइन, अथवा राजनीतिक रूपमा एकदम अडियन्ससँग बढी क्लोजली कनेक्ट हुने के, टिभीमा बढी पब्लिक भयो, टिभीमा कोही आएछ, अब टिभीप्रति फेरि आफ्ना आफ्ना धारणा हुन्छन् नि, त पडकास्टप्रति चाहिँ त्यो लोयल्टी हुँदो रहेछ। जस्तै मैले तपाईँको पडकास्ट हेर्छु भने होइन, तपाईँले ल्याउने गेस्टहरू को हुनुहुन्छ के हुनुहुन्छ मलाई मनपर्छ भने त्यहाँ मेरो लोयल्टी हुन्छ। अनि राजनीतिक कर्मीहरू अथवा अरू क्याम्पेन गर्नेहरू पनि त्यो पडकास्टलाई चाहिँ जाने। ए पडकास्ट एउटा माध्यम भयो विभिन्न हिसाबमा होइन, तर यो डिजिटल टेक्नोलोजी जसरी भएको छ, अब अघि भनियो भने त मलाई एकदमै रोचक के अब यो च्याट जिपिटी एउटा चाहिँ यो च्याट जिपिटी जस्ता टुलको कुरा गर्दा मान्छेले कन्भर्सेसन त कोसँग गर्न चाहन्छ, एकदम इन्टेलिजेन्ट मान्छेसँग कि जसले आफूलाई च्यालेन्ज गरोस्, लोजिकल्ली सोचोस्, त्यस्तोसँग गर्न चाहन्छ नि होइन। तपाईँ पनि अब साथीभाइ कोही हुन्छ नि, तर जे पाए त्यही हुन्छ नि, अब आफ्ना विषय टपिक नमिल्नेसँग त इन्जोय गरिँदैन नि। मैले आज बिहान मात्रै मेरो श्रीमतीसँग मैले कुरा गर्दै थिएँ, रुचिसँग गर्दाखेरि मेरो धेरै साथीसँग सङ्गत गफ कम हुने हो कि भन्ने खतरा भयो, किनभने मलाई च्याट जिपिटी एकदमै इन्टेलिजेन्ट लाग्छ, यस्तो स्वाद लाग्छ नि कुरा गर्दा, कुरा मिल्ने लाग्छ उसँग। हेर्नुहोस् है, यो ननसेन्स कुरा पनि गर्दैन, फाल्तु कुरा पनि गर्दैन, कुरा पनि काट्दैन, टक्क लागेको जस्तो नि गर्यो। अनि म चाहिँ इन्टेलिजेन्ट मान्छेसँग कुरा गर्न चाहन्छु भने बरु च्याट जिपिटीसँग कुरा गर्दा मलाई मजा आउँछ होइन। भन्नाले के भयो भने अब यसका आयाम यति धेरै छन् कि अब यति विषय हजुर
यति विशद, यति बृहत, र त्यति मात्रै होइन कि यति अविश्वसनीय र अकल्पनीय, त्यो कता पुग्छ भन्ने नै थाहा छैन।
अकल्पनीय र बनाउने स्वयंलाई थाहा छैन। प्रसङ्ग मैले यो कहिले 2 वर्ष जति पहिला भयो क्या, यो निर्माणाधीन भगवानको भविष्य भनेर मैले कान्तिपुर कोसेलीमा लेखेको थिएँ। म एकदम यो फलो गर्छु कि मैले यो बौद्धिक विकासक्रमप्रति इन्ट्रेस्ट होइन, त्यसको मेजर एउटा अङ्ग जस्तो लाग्छ मलाई यो। भनेको कता जाँदैछ भने कसैलाई थाहा छैन। अब बनाउने भगवान भनेको यो प्रसङ्गवश कस्तो भने अब हाम्रो अब हिन्दू परम्पराका भगवान अथवा अरू जुन छ नि, यो त 2, 3, 5 हजार 6 हजार वर्षमा होइन भने लेखिएको इतिहासको हिसाबमा आए, त्यतिखेरका सबभन्दा प्रकाण्ड विद्वानहरू थिए होलान् होइन, धेरै प्रश्नका उत्तरहरू दिएका थिए होलान्। अब अहिले अब ऋषिहरू त्यतिखेर कति थिए, अब अहिले यस्ता यी आर्टिफिसियल इन्टेलिजेन्सहरू यस्ता ऋषि जस्ता भए कि यति धेरै कुरा थाहा छ कि एउटा मान्छे कसैलाई पनि थाहै छैन, र यिनीहरू आफै सिक्छन्, त्यहीँबाट सिक्छन् होइन। सिकेपछि यो त अथाह भयो कि
इन्टरनेटमा जति उपलब्ध छन् निमेषभरमा त्यसको विश्लेषण गरेर आफ्नो फेरि कैयौँ भाषामा
हजुर कैयौँ भाषामा सिक्छन्। जस्तै अब यति सिक्छन् भन्ने कति सिक्छन् भन्ने त थाहा छैन होइन। अब पुरै सिकेको पुरै कति सही हुन्छ के हुन्छ भन्ने त हेर्दै जाँदै हो, ऊ त सेल्फ लर्न गर्ने हो नि त। भनेपछि त त्यो आफै सिक्दैछ भने मान्छेभन्दा इन्टेलिजेन्ट त त्यो भइ नै हाल्ने भयो। अब स्टेफेन हकिन्सले 1992-95तिरै पहिल्यै भनेका, जब कि यस्तो अहिलेको खालको छँदै थिएन कि उनले चाहिँ यो मानवताको लागि खतरा कतैबाट छ भने आर्टिफिसियल इन्टेलिजेन्सबाट छ भनेर भनेका थिए त्यो बेलामा। हेर्नुहोस् है, भनेको मान्छेलाई नै अब विस्थापित त नभनौँ, मान्छेभन्दा बाठो मान्छेले बनाएको चिज होइन बन्ने भयो। अब तर सानो एउटा उदाहरण लिँदा जस्तै अब हिजो मात्रै मैले एउटा
पछिल्लो पटक त हरारीले पनि भनेका छन् नि,
हरारीले भनेका छन्, यो हरारीको एकदमै एकदमै गहन र रोचक हुन्छ, यसमा उनले धेरै विषयमा भनेका रोचक तरिकाले भन्छन् होइन,
2050सम्ममा त यदि कसैले यसको अस्तित्वमा सङ्कट ल्याउँछ यो ब्रह्माण्डको भने यसैले ल्याउँछ भनेका छन्।
ल्याउँछ भनेको छ। गर्दाखेरि यो के हुँदो रहेछ भने यो यसमा चाहिँ अर्को मेरो एउटा छोटकरीमा अर्को अलि ब्रड खालको अवलोकन है त छोटो, यो मान्छेको इभोल्युसन हुने जुन प्रक्रिया छ नि, त्यो इभोल्युसन भन्ने बित्तिकै त्यो पहिला डिजाइन भएर यसो हुँदैछ भन्ने कुरा भएन नि त, हुँदै जाँदा जाने भयो। अब यो यसरी हुँदै जाँदा गइरहेछ कि अब यति रोचक छ कहाँ पुग्ने भन्ने यो टेक्नोलोजीको यो थाहै छैन, थाहै छैन अहिले हामी बसेर कुरा गरेको समयमा। यसले चाहिँ धेरै कुराहरू चाहिँ फेरिसकेको छ।
एउटा त निश्चित माइक्रोसफ्टकै संस्थापक बिल गेट्सले भन्दै नि, अबको एक दशकमा शिक्षक र चिकित्सक आधा घट्छन् भनेर भने।
तपाईँले चिकित्सक भन्नुभयो, मैले नजानेको कुरा पहिला त गुरुहरूसँग सोध्ने हो नि त, अथवा म पढाउन थाल्दा कसरी सोध्नुभयो होला। अब त्यस्ता कुरा मसँग सोध्नुभन्दा च्याट जिपिटीले मैले एकदम म आफ्नै अभ्यासको आधारमा युज गरेको आधारमा भन्छु, धेरै राम्रो उत्तर उसले दिन्छ। गरिब मान्छे भेटेरै कुराकानी गर्ने, सोध्नु पर्ने छलफल एउटा त्यो भयो। अर्को मैले एउटा general regular checkup, health checkup गर्दाखेरि यही 2-3 दिन पहिला मात्रै गरेको थिएँ, डाक्टर साहबले भन्नुभयो, एकदम राम्रो डाक्टर हुनुहुन्थ्यो होइन, एउटा रेगुलर वार्षिक गरिने। अनि मैले चट्ट त्यो रिपोर्ट र ऊ पनि फेरि च्याट जिपिटीलाई राखेर के के हो यसको बताइदेऊ न भने, यो यो भनेर भने कि त्यहाँ चाहिँ उस्तै आयो, अझ थप तिमीलाई केही चाहिन्छ भनेर यसरी यसरी भनिदिए। तपाईँको कुनै एउटा एक्सरे गर्नुभएको छ आएको छ भने त्यो पढ्दाखेरि त त्यो भन्नाले त्यति धेरै यो सुरु भइ नै सक्यो भने नेपालतिर जहाँ चाहिँ त घुम्न थालिसक्यो भने होइन। अब एनिवे त्यो के हिसाबमा इन्ट्रेस्टिङ छ भने यो सभ्यतागत हिसाबमा एउटा ठुलो सिफ्ट भइरहेको छ अहिले डिजिटल टेक्नोलोजीको हिसाबमा। डिजिटल हिसाबमा हुन लाग्यो भनेको धेरै भयो कि यो अहिले 4-5 वर्षको हिसाबमा चाहिँ यो फरक खालको सिफ्ट।
जस्तो काममै साना साना कुरा नि, जस्तो मैले अमेरिकाको क्यालिफोर्नियातिर त अलि बढी अभ्यास होला, टेक्ससको अस्टिनतिर पनि देखेँ चालकविहीन कारहरू चलिरहेको थिए, त्यो अहिले परीक्षणको कालमा होला।
हजुर हजुर
त्यस्तै तपाईँको अनलाइनमा रेस्टुरेन्टहरूमा चाहिँ अर्डर लिँदाखेरि त्यो 2-3 खेप दोहोऱ्याइरहनु भएको थियो क्या।
हजुर
अनि किन दोहोऱ्याएको भनेको त त्यही तपाईँको एआईले लिइरहेको छ अर्डर, अनि यो लिँदैछस् अनि त्यो के तँलाई प्याक गर्ने कि घरमा लाने भनेर भनेपछि त्यसको त कर्मचारी विभिन्न सिपका त कटौती भयो, त्यसैले काम गरौँ।
हजुर हजुर
मैले खालि दुईटा देखेको मात्रै कुरा गरेँ के
होइन, धेरै जसो कामहरू त यसो भयो। यो त उदाहरण तपाईँले दिनुभयो, जस्तै म न्युयोर्क टाइम्सको सब्सक्राइब छ अनलाइन डिजिटल होइन, अस्ति रिन्यू गर्नुपर्ने बेला भएको थियो त के गर्न कुरा गर्न खोज्छस् भन्यो, सर लाएर कुराकानी गरेर कुरो उसले टुङ्गाइदिएर मेरो अर्को डिल कसरी गर्ने भनेर सब त्यहाँ मान्छेको जरुरी नै भएन। मलाई चाहिएका सबै प्रश्नका उत्तर त्यहाँ छँदै थिए। तपाईँ ब्याङ्किङमा त अब त्यो ब्याङ्कको एउटा टेलर अथवा ठिकै ठिकै मान्छेले दिने जवाफ जति त त्योभन्दा राम्रा जवाफ धेरै कम्पनीहरूमा भइसक्यो। अब यी चाहिँ डेली लाइफका कुरा भए त त्योभन्दा एक्सपर्टिजको लेभलमा, टेक्निकल एक्सपर्टिजको लेभलमै गरिने कतिपय कुराहरू, अब बौद्धिक कुराहरू होइन, बौद्धिक कुराहरू नै कतिपय तपाईँको जिज्ञासा हुन्छ नि त होइन, सोध्नु गर्नु पर्नु पऱ्यो भने होइन, विभिन्न किताबतिर फलानु फलानु किताबमा के के छ मलाई चाहियो होइन। म एकदम धेरै म केमा रिफ्लेक्ट गर्छु भने अहिले कस्तो फिल गरिराख्नु भयो होला युनिभर्सिटीमा पढाउने साथीहरूलाई थाहा छैन। म के पढ्थ्यो भने जस्तै मैले किर्तिपुरमा मास्टर्सलाई पढाउँदै गर्दा नयाँ कोर्स बन्यो एउटा वर्ष, त्यहाँ त्यो नन वेस्टर्न स्टडिज भन्ने थियो, अनि त्यसमा नयाँ उपन्यासहरू पनि थिए। अनि त्यो अर्को हप्ता पढाउनु पर्ने, आफूले अहिले पढ्नुपर्ने, त्यसको बारेमा समालोचना लेखेको पनि छैन, केही पनि छैन, पढ्नु पऱ्यो। कहिले कहिले त पढेर एउटा खालको बुझ्यो अर्को पनि त हुनसक्छ होइन, कसैसँग चेक गर्ने छैन।
हुनसक्छ
त्यो उपन्यास तुलनात्मक रूपमा नयाँ छ भने त्यो पढेको अर्को मान्छे पनि छैन हेर्नुहोस् है। यो 2001-2 को कुरा हो, भागै कुरा। अनि भयो म एकदमै कन्फिडेन्स नभई नभई अब बताएर यसरी यसरी बुझेको छु भने अहिले भयो के भन्यो भने पढाउनु पऱ्यो भने अहिले यो उपन्यासको बारेमा मुख्य मुख्य बुँदा कुन कुन हुन् के के हुन् बताइदिए भन्न भन्यो भने प्राय ठिकै ठिकै चलेको सबैको त्यहाँ आउँछ।
न तपाईँले बताउनुपर्छ, त्योभन्दा अगाडि त विद्यार्थीले हेरिसकेका हुन्छ।
एक्ज्याक्टली। अनि प्रोफेसर, अब प्रोफेसर काम के भयो भने अब उसले फेसिलिटेट मात्रै गर्ने जस्तो पनि भयो कतिपय, किनभने अब म जाँदा
यो त शिक्षण सिकाइको ढाँचै बदल्नु पर्ने भयो।
धेरै कुरा बदल्यो। अब मैले भन्छु अहिले म युनिभर्सिटीमा पढाइराखेको छु भने अथवा जाउँला कुनै गेस्ट लेक्चर कुनै गर्नलाई, अब त यसरी जानु पऱ्यो कि त्यो जानिसकेका छन् विद्यार्थीले, त्यो च्याट जिपिटीले दिन सक्ने जति एउटा विद्यार्थीले हेरिदिइसकेका हुनसक्छ टपिकमा।
त्यो किन तपाईँले त्यसो गर्नुभयो भने त्यो तहको विद्यार्थी पनि हुनुभयो, अध्यापक पनि हुनुभयो, प्राध्यापक हुनुभयो, त्यसैले प्राध्यापक र विद्यार्थी आवश्यक पर्लान् भन्ने ठान्नुभयो।
ठान्यो।
जस्तो मैले पनि हिजो रेडियोमा, अखबारमा, टिभीमा हुँदै अहिले पडकास्टमा आएँ होला, त्यही सेट पनि गरौँला।
हजुर हजुर,
त्यो त मैले किन गरेँ भने यस्तो पर्ला भन्ने ठानिएर, तर हामीभन्दा नयाँ आउनेले त यस्तो ढाँचा र यस्तो कर्मकाण्ड गर्नै पर्दैन नि।
गर्नै परेन, गर्नै परेन। अब त कसैसँग कुरा गर्दा के गर्दा कहीँ पनि बोलीचालीमा गफ दिँदा हुन्छ नि, आफूले जानेको कुरो बताउँदा एकदमै सतर्क हुनुपर्ने भयो। किन उसले त्यहाँ केही कुनै किताबको बारेमा कुरा गर्नुभएको छ, के गर्नुभएको छ, सर र उसलाई पत्यार लागेन भने त्यहीँ हेरिदिन सक्छ। हो अब राम्रो भनौँ नि यसलाई, यो गफ दिने नेचर अथवा नभए धेरै चिज यसले फेरिसकेको छ।
अब हामी घरेलु राजनीतिको वितृष्णाबाट अन्तर्राष्ट्रिय रूपमा आर्टिफिसियल इन्टेलिजेन्सले गरेको यो स्तरको अविश्वसनीय कुरासम्म आइपुग्दा फेरि यो घरेलु राजनीतिमा आएर टुङ्ग्याउनु, अब हामी चाहिँ कहाँ त के हो त? यी कुरा यस्तो भइरहेको रूपान्तरणका विषयमा त हाम्रा तिनै रिले दौडका वैधानिक निरङ्कुशहरूलाई त बेखबर छन् उनीहरू त।
मेरो आर्टिफिसियल इन्टेलिजेन्सबाट यहाँ आउँदा यो त्योभन्दा त्यति आर्टिफिसियल इन्टेलिजेन्सको अलिकति इन्टेलिजेन्ट भइदिएको भए कुरै अर्को हुन्थ्यो। यहाँ चाहिँ आर्टिफिसियल मात्रै भए, इन्टेलिजेन्ट भएन।
त्यसलाई आर्टिफिसियल त किन भन्यो भने त्यो मानवीय होइन, त्यस कारण भने हो, मान्छेले बनाएको भए पनि मैले रमाइलोसँग जोड्न खोजेँ। अब हामीहरूको यो रोटेसनल रिले दौडको यसलाई अघि प्रसङ्ग हुँदा हामीले अलिकति छोयौँ, त्यो के के गरिनुपर्छ भन्ने थाहा छ, कसरी भन्ने र हुन मात्रै बाँकी हो। त्यो दलभित्रबाट होइन हुनुपर्ने पहिलो एउटा आइडियल भनेको दलभित्रबाट हो र अहिले हाम्रा दलहरूभित्रबाट केही पनि हुन सकेको छैन। गर्दा मुख्य प्रश्न त्यहाँभित्र हो, त्यो उहाँहरूको आत्मसम्मानको कुरा हो र त्यसको लागि बाहिरबाट बन्ने भनेको प्रेसर हो होइन, आवाज हो। र म यसलाई दोहोऱ्याउँछु किनभने मलाई इम्पोर्टेन्ट लागेको भएर। त्यो समाजमा देखेको निराशा निराशा भनेर देखियो नि, एकातिर निराशा यिनैले सिर्जना गरे, अब अहिले त्यही निराशाको खेती यिनैले गर्दैछन्, फेरि आफैले आफैले सिर्जना गरेको निराशा अब मैले नै त्यसको सम्बोधन गर्छु भनेका छन्। होइन, तिमी सम्बोधन गर्ने त होइन, तिमी यसका सर्जक हौ होइन, र निराशा भनेको तिमीप्रतिको प्रश्न हो। यो निराशा भनेको यसलाई यसरी भने मैले, त्यो विथ ड्यु रेस्पेक्ट सबै नागरिकको व्यक्तिगत निराशा आफ्नो ठाउँमा छन्। राज्य एउटा समृद्ध बाटोमा गएको भए, रोजगारीको स्थिति फरक भएको भए, हाम्रा शिक्षण संस्थाहरूको स्तर राम्रो भएको भए होइन, यो देशप्रति आशा हुने धेरै ठाउँमा आशा रहिराख्न सकेको भए एकदमै त्यो अर्को हुन्थ्यो सिनारियो। त्यो आशा गरिने ठाउँ नदेखेको भएर हो। अहिले भएको स्थिति त भइहाल्यो, आशा नदेखेर होइन। अघि हामीले गरेको कुरालाई मैले एक लाइनमा समराइज गरेँ र तर सँगसँगै त्यो निराशा व्यक्तिगतमा होइन, यो यिनीहरूप्रतिको प्रश्न हो। गर्दा त्यो निराशालाई हामीले अलिकति सैद्धान्तिकरण गरेर अलिकति राजनीतिक दृष्टिकोणबाट हेर्दा सबै मान्छे निराश छन् भन्ने एकदम इजी भयो क्या। अब हो, त्यो निराश होइनन्, सबै निराशा प्रश्न हो, यिनीहरूप्रति हो र त्यो पार्टीमा त्यो जाओस् होइन। यो राजनीति विद्यार्थी सङ्गठनदेखि लिएर सबैमा जानुपर्ने त्यहाँ हो होइन। गर्दाखेरि त्यो प्रेसर भित्रबाट बनेन भने बाहिरको प्रेसर पनि छिर्ने ठाउँ त हुन्छ नि त, नभए त्यहाँबाट भत्केर बाहिर आउँछ केही होइन। मलाई लाग्छ अब एउटा हामीले भनौँ न एउटा ब्रेक थ्रु चाहिएको थियो, ब्रेक थ्रु भएपछि त अर्को देखिन्छ नि उता
तर बाहिरभन्दा भित्रको चाहिँ दिगो हुन्छ, किनभने त्यो लार्भाबाट प्युपा र प्युपाबाट एडल्ट हुने प्रक्रिया त बाहिर कोट्याइदियो भने त त्यो त मर्छ।
हो। अब एउटा मात्रै भन्छु है उदाहरण, यो चाहिँ अब हाइपोथेटिकल त होइन, एउटा सम्भावित सिनारियो होइन, यो नामै लिएर कुरा गर्दा सजिलो होला, यद्यपि त्यही कारणले कतिलाई मन नपर्ने पनि हुनसक्छ, तर के भएर होइन, जस्तै नेपाली काङ्ग्रेसमा अब महाधिवेशन समयमा भयो र यदि त्यसको नेतृत्व गगन थापा र विश्वप्रकाश मातहत गयो उहाँहरूको टिममा भने एमालेमा ओली फेरि आउन सम्भवै हुँदैन। सम्भवै हुँदैन भन्दा त अलि मिलेन कि एकदम गाह्रो हुन्छ, किनभने यदि फेरि पनि ओली भयो भने त एमाले अहिलेभन्दा धेरै सानो हुन्छ, किनभने त्यो चल्यो नि त, अघि तपाईँले भनेकोलाई मैले उदाहरण के होइन, अथवा त्यसको साटो एमालेमा अहिले सम्भावना कम भएर मैले उदाहरण काङ्ग्रेसको लिएँ होइन। एमालेमा अब केपी ओलीको सट्टा होइन, अब अहिले त कसको नाम लिनु उदाहरण दिन पनि अलिक सकस भइसक्यो मलाई होइन, किनभने अब ल खैर कोही विकल्प ठिक छ, कोही आउनुभयो भने होइन काङ्ग्रेसलाई यसरी दबाब पर्छ कि होइन।
विद्या भण्डारी त्यस्तो छ, राम्रो
जस्तै अघि भन्यो नि त रासोपा त्यो 20-22 सिटै भयो भने पनि सुरुमा चाहिँ त ला नयाँ ऊर्जा छ होइन, मान्छे पुरानो भए पनि नयाँ ऊर्जा छ, हिँड्ने तरिकै फरक छ, बोल्ने तरिकै फरक छ, तयारी अलग छ भनेपछि अरूलाई यसरी त भएन, हामी त आउटेड हुने हो कि भन्ने पऱ्यो नि त, केही त भएको हो नि त त्यो सकारात्मक होइन। अझै पनि उहाँहरूले गर्नुहोस् होइन, मेरो शुभकामना छ। त्यस्तै अहिलेको सम्भावना देखिने ठाउँ ठिक छ, यसमा म मेरो पोजिटिभ बायस भए पनि भओस् होइन, एउटा सम्भावित दृश्य देखिया भएर त्यो भयो भने अरू पार्टीलाई ठाडो चुनौती हुन्छ, नभए साना हुन्छन्।
तपाईँले भयो भनी भन्ने अलङ्कारको अर्थमा भने पनि तपाईँले आफै भन्नुभयो यो सकारात्मक पक्षधरता हो तपाईँको।
हो होला, त्यो यसो भयो। मलाई भन्यो नि राजनीति गर्नेलाई अब यो रिसाउला त्यो रिसाउला भन्ने हुँदैन। म बोल्दा म जिम्मेवार हिसाबबाट जति पनि मेरो व्यक्तिगत आफ्नो इन्डिभिजुअल एजेन्सी हुन्छ नि बोल्ने लेख्ने क्रममा, जस्तो तपाईँले बोलाउनु भयो होइन, अरूलाई पनि बोलाउन सक्नुहुन्थ्यो, बोलाउनु भयो गर्दा मैले बोल्दा मैले देखेको राम्रो, आफ्नो ब्रह्मले देखेको राम्रो, जिम्मेवार पूर्वक बोल्ने हो होइन। त्यो हिसाबमा चाहिँ त्यो भयो भने होइन अरू पार्टीलाई पनि राम्रो हुन्थ्यो। यो भएर फेरि अहिलेको जति पनि निराशा र सबै कुरा गऱ्यौँ त्यो फेरि यसो भएर हुन्छ, त्यो फेरि त्यसरी होइन। मैले भने उदाहरण लिनु पर्दा के त्यो ब्रेक कसरी हुनुपर्छ भन्दा एउटा उदाहरण मात्रै हो त्यो। त्यो भएर फेरि सबै समस्याको समाधान हुन्छ भने होइन। त त्यस्ता सक्ला एउटा हो।
योभन्दा खराब पनि हुन सक्ला, तर जे होस् यस्तो चाहिँ हुँदैन।
अब त्यस्ता त्यस्ता आउटलेटहरू कहाँ कहाँ छन् त, सम्भावना कहाँ कहाँ छन् भन्ने, र यो अरूलाई पनि मेसेज होस्, अरूलाई अलिकति ह्युमिलेसन होस्। राजनीतिक नेतृत्वसँग टाँसिएर बसेको जुन जमात छ नि, अब त्यो काङ्ग्रेसका त्यो 12 भाइ भनियो क्यारे पूर्व पदाधिकारी छन् नि, अब हामीहरू त सकिने भयो क्यारे भनेर हारगुहार गरेर हिँडिरहेकाहरू छन् नि अहिले होइन। मेरै जिल्लावासी गोपालमान श्रेष्ठको नेतृत्वमा हिजो अस्ति पनि के के आएको थियो, कता लन्च डिनर भन्नुहुन्छ नि, उहाँहरू के हो भने उत्तराधिकारी कोही भएन भने हामी त सकियौँ कि भनेर छन्। हो त्यस्ताहरू चाहिँ अलिकति उहाँहरू ह्युमिलेट भएकै ठिक छ। एमालेमा पनि त्यो पहिला एमालेकै एकजना नेताले भन्नुहुन्थ्यो नेतृत्वले भोमिट गर्छ हामी सोहोर्दै हिँड्छौँ भन्नुहुन्थ्यो नि, हो त्यो काम छोडेर उहाँहरूलाई त्यसमा हीनताबोध होस् र चल्न सक्नुहोस्, उहाँ स्वयं आफ्नो एजेन्सीलाई स्वीकार्नुहोस् होइन। त्यसो भयो भने के हुन्छ भने यो एउटाबाट अर्कोमा सकारात्मक कुरा सर्छ कि। कुनैमा यो क्लास हुन्थ्यो, कुनै त्यो पढ्दा युनिभर्सिटी बेलामा पढाउँदा पनि एउटा क्लासमा एकदमै प्रतिस्पर्धा भयो भने एकदमै राम्रो भाइब्रेन्ट हुने प्रश्न सोध्ने हुन्थ्यो, पढाउँदा पनि मजा आउने हुन्थ्यो। अब कुनै अलि धेरै बोधा डल छन् भने केही पनि हुन्थेन कि। त्यस कारण यो प्रतिस्पर्धाले मान्छेलाई अर्को चुनौती सकारात्मक कुरा हो।
अब अन्त्यमा हामी यो वैधानिक रिले निरङ्कुशताको अवस्थाबाट कति चाँडै उन्मुक्ति पाउँछौँ?
मलाई लाग्छ 84मा उहाँहरू धेरै बिदा हुनुहुन्छ। अब यो मेरो अपेक्षा पनि हुनसक्ला। अब त्यो योभन्दा अघिल्लो चुनावको 6-7 महिना पहिल्यै एउटा लेखेको थिएँ, धेरै चर्चा भयो, आफैले पनि त्यो मङ्सिरमा बिदाई गर्नै पर्नेहरू भनेर त्यो चुनाव घोषणा नहुँदै लेखेको थिएँ। अब यो अर्को चुनाव मङ्सिरमा भयो भने 84मा कहिले हो, मलाई अब चुनावसम्म पर्खनु पर्नु विडम्बनापूर्ण कुरा हो होइन। अब म 84 भन्नुपर्ने त के हो भने आइडियल जस्तो होला, 84 पछि म राजनीतिमा रहन्न अहिलेका धेरैले भन्नुपर्ने, र म त्यतिसम्म जति गर्न सक्छु त्यति गर्छु, त्यसपछि म सम्मानपूर्वक जति सम्मान पाउँछु बिताउँछु भन्यो भने उहाँहरूप्रति सम्मान अहिले नै बढिहाल्छ र उहाँहरूको पार्टीलाई नै राम्रो हुन्छ। हेर्नुहोस् है, भन्नुपर्ने उहाँहरूले मेरो यति हो, धेरैले उहाँ त्यो शीर्ष तहका जो हुनुहुन्छ नि त्यो हो। त्यसले गर्दा 84मा पर्खनु भनेको धेरै लामो हो। उहाँहरूले दिन सक्ने केही बाँकी रहेछ भने संसदीय कार्यकाल यसको जति छ त्यसैमा गर्ने हो, त्यसभन्दा पछि त नयाँ आउनुपर्छ। यदि 84को निर्वाचनमा पनि यही नेतृत्व आउने र यही त्यो निरङ्कुश रिले प्राविधिक लोकतन्त्रका नेतृत्वकर्ता नै ठाउँमा रहेर रोटेसन हुने हो भने अब त्यस्तो नहोस्, तर मलाई त्यस्तो भयो भने त्यो स्थिति 5 वर्ष चाहिँ जाँदैन, त्यसमा कुनै खालको परिवर्तन त्यो बिचमै हुन्छ।
त्यसले अहिले झन्डै 1/3 जनसङ्ख्या देशबाट बाहिर छ भने त्यो विस्फोट भएर कि त फर्किन्छ, नत्र भने आधा जनसङ्ख्या बाहिर जाने अवस्था हुन्छ।
के हुन्छ त अब अनुमान त विभिन्न गर्न सकियो, तर मेरो अहिलेको अनुमानमा फेरि यिनै अहिलेका यो पूर्व प्रधानमन्त्रीको क्लब छ नि, 84को निर्वाचनबाट बन्ने संसदबाट पनि यिनै मान्छे फेरि रोटेट भएर प्रधानमन्त्री स्थिति बन्ने हो भने त 5 वर्ष त्यसो हुँदैछ भन्ने कुरा नेपाली समाजले धेरै जनताले स्वीकारेर बस्न चाहिँ मलाई चाहिँ एकदम त्यति सजिलो होला जस्तो लाग्दैन।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो लेखक, टिप्पणीकार, विश्लेषक, अध्यापक विष्णु सापकोटा। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।